भारतले खाइदियोस्, कप्लक्क निक्लोस् एकपल्ट नेपाल, कुरा बुझ्नु भएन? अनि बल्ल नेपाली जनताको आँखा खुल्थ्यो कि। अनि त्यो तपाईँले अघि भने जस्तो नाङ्गो खुकुरी भन्नुभयो नि, अनि ती लिपियाधुरा लिम्पुलेतिर होइन, अनि नेताका घर कहाँ कहाँ छन् ती गएर चाहिँ ओछ्यानमा छप्काउँछन् गर्छन्। अनि त्यस पछाडि बल्ल चाहिँ तपाईँको चाहिँ संयुक्त राष्ट्रसङ्घमा हाम्रो चाहिँ अपिल हुन्छ र युएनले पनि हेर्छ। अब हामी चाहिँ अब चाहिँ त्यस पछाडि चाहिँ भारतसँग जुन हुन्छ नि, भारतसँग हामी मेची महाकालीको मात्रै चाहिँ मुद्दा उठाउँदैनौँ। हामीले तिमीहरूसँग सुगौली सन्धि गरेका होइनौँ, हामीले
ब्रिटिस इस्ट इन्डिया सरकारसँग गरेको हो।
ब्रिटिससँग गरेका हुन् हामीले सुगौली सन्धि। हाम्रो चाहिँ तपाईँको चाहिँ नि पश्चिम किल्ला काङ्गडा पूर्वबाट स्टाफ पुगेका थियौँ। तपाईँको त्यति मात्र होइन, यो त चाहिँ पूर्व पश्चिमका कुरा भए, दक्षिणका हिसाब किताब हुँदैनन्। गङ्गा नदीको साथसम्म चारधाम हाम्रा हुन् योले भनेर चाहिँ तपाईँको चाहिँ भारतलाई चाहिँ दबाब दिन सक्छौँ नि त हामी।
परराष्ट्र मन्त्री डाक्टर आर्जु राणाले विज्ञप्ति निकाल्नुभयो सिंहदरबारभित्र,
के हो त निकाल्दा अहिलेसम्म कुन कुन मन्त्रालय
लिपुलेक लिम्पियाधुरा कालापानी हाम्रो बुबाको हो, यहाँ विदेशी हस्तक्षेप सही हुन्न भनेर भन्नुभयो उहाँले।
विज्ञप्तिमा एकजना त्यो भारतको चाहिँ दूतावास छ नि त्यहाँ लैनचौरमा, त्यहाँको सबैभन्दा तल्लो स्तरको चाहिँ कर्मचारी भनेको चाहिँ बैदार होलान् कि खरदार होलान् मलाई थाहा छैन।
हजुर हजुर।
अगाडि गएर यसरी उपर खुट्टी लाएर बसेको तस्बिर सार्वजनिक गरौँ त आर्जुले, खरदारसँग दोहोरो बोलौँ त त्यो कालापानी बडाको नि
अनि त्यसरी अन्डर एस्टिमेट गर्नुहुन्न कि जे तपाईँलाई पर्सनल्ली आर्जु राणा चित्त नबुझ्ला, तर आजको दिनमा फरेन मिनिस्टर हो
होइन। मैले आर्जुको मात्रै होइन, के कुरो गरेर तपाईँले मसँग अस्ति एकजना को आरे मिस्त्री प्रधानमन्त्रीको अगाडि, यहाँ हेर्नुहोस्, प्रधानमन्त्रीको अगाडि धन्न चाहिँ नि त्यो पानपरा खाएर छ नि पिचिक्क थुकेनछन्, त्यति चाहिँ त्यो मर्यादा राखिदिएछन्।
विजय मिश्री उपर खुट्टी लाएर बस।
हमिद कारजाईको चाहिँ नि तपाईँको चाहिँ नि कार्यालयमा अफगानको चाहिँ नि राष्ट्रपति हमिद कारजाईको कार्यालयमा एकजना चाहिँ अधिकृत स्तरको चाहिँ तपाईँको चाहिँ कर्मचारी गएर पाइने पिचिक्क थुकिदिन्छ। मुखियाचारको भनेको इज्जत हुँदैन, हैसियत हुँदैन, ल्याकत हुँदैन, शक्ति सामर्थ्य केही पनि हुँदैन भन्ने त्यो त प्रमाणित गरिदिएन मिस्त्रीले। योगेश भट्टराई जस्ता चाहिँ तपाईँको देशद्रोहीहरूले बोल्ने भाषा यही हो। तपाईँलाई कतिको मलाई थाहा छ, सुन्नुहोस्, व्यक्तिगत कटाक्ष तपाईँले के बुझ्नु भएको छ?
अब सुन्नु, अब व्यक्तिगत कटाक्षेपतिर नलगे, किनभने हाम्रो सोभरेन्टीको कुरा छ, हाम्रो राष्ट्रिय अस्मिताको कुरा छ।
होइन, के बुझ्नु, एकछिन छोडिदिनु न।
योगेश भट्टराई, गगन थापा त्यो माइनर कुरा हो, छोडिदिनुहोस्।
हे तरिका तपाईँले यही छ समस्या तपाईँहरूको चाहिँ प्यार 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 गर्नु, क्वेसन गरेर धैर्यता राख्नुहोस् न।
अब देशको कुरा छ। कृपया बोल्नुहोस् न, बोल्नुहोस्, तपाईँलाई समय दिएको छु।
योगेश भट्टराईलाई मैले के मानेमा चाहिँ देशद्रोही भनिरहेको छु, तपाईँले केही यसको चाहिँ भित्री रहस्य बुझ्नु भएको छ?
के मानेमा देशद्रोही?
अनि बुझ्नु भएकै छैन भने किन चाहिँ तपाईँको भूमिका चाहिँ धेरै लामो प्रश्न राखिसक्नुभयो, उत्तरको चाहिँ धैर्यता गर्नुहोस्। जति बेला सिङ्गो महाकाली नदी यिनीहरूले बेचेर खाए, मैले विनम्रतापूर्वक यहाँ के अनुरोध गर्न चाहेँ भने एकपल्ट सुगौली सन्धिको धारा 8 पल्टाउँ हामीले, सिङ्गो महाकाली नदी चाहिँ नि त्यो हाम्रो हो के एग्रिमेन्ट त्यो छ ब्रिटिस इन्डिया सरकारसँग त्यो बेला।
अह अह अह
अनि पछि चाहिँ यो महाकाली चाहिँ नदी बेच्ने बेलामा केपी शर्मा ओलीको पनि चाहिँ प्रमुख भूमिका रह्यो।
अह
अनि मूल चाहिँ तपाईँको चाहिँ महाकाली नदीको उद्गम स्थल कहाँ हो भन्ने नै यी कपुतरलाई थाहा भएन।
अह
एक खर्ब 20 अर्ब चाहिँ प्रत्येक वर्ष चाहिँ अब सन्धि भएपछि आउँछ भनेर सदनमा बोलेको रेकर्ड अहिले पनि चाहिँ केपी शर्मा ओलीको सुरक्षित छ।
अह
त्यसैको चाहिँ तपाईँलाई चाहिँ त्यो बाहना देखाएर नेकपा एमाले भन्ने पार्टी चाहिँ फुट्यो र नेकपा माले रह्यो।
अह
त्यसको चाहिँ नि तपाईँको चाहिँ नि एउटा त्यो बेलाको त्यो समयको मैले 53-54 सालको चाहिँ नि यहाँ घटना स्मरण गराउन चाहेँ। योगेश भट्टराईद्वारा नेतृत्व गरिएको अनिराष्ट्र भन्ने चाहिँ नि एउटा सङ्गठन थियो।
अह
त्यो पछि चाहिँ तपाईँको रूपनारायण पनि थिए त्यसमा, रविन्द्र अधिकारी लगायतको चाहिँ टिम पनि थियो। त्यो माले अखिलमा म पनि केही समय कार्यकर्ता भएर हिँडेकै हो।
अह
अब चाहिँ तपाईँको चाहिँ नि कालापानी, लिपुलेक, लिम्पियाधुरा भन्ने जुन अहिले तपाईँले जुन यो भन्नुभयो नि, यी क्षेत्रहरूलाई चाहिँ समेटेर यहाँ के गरियो त भन्दाखेरि अब माले अखिलले एमाले चाहिँ नि देशद्रोह गरो, त्यो त गीतै थियो नि त, नेपालगञ्ज महाधिवेशन जनताले देखेकै हुन्, योगेश र रूपनारायणलाई पुलिस लगाई खेदेकै हुन्, एमाले राष्ट्रघात गर्यो हजुर भनेर त्यो माले अखिलको त गीतै एउटा ब्रान्ड थियो। अब चाहिँ मुलुकभरिका चाहिँ कार्यकर्ताहरूलाई चाहिँ तपाईँको भेला पारेर योगेशले के गरे भन्नुहुन्छ भने सुन्नुहोस् है, देशद्रोहको चरम चाहिँ तपाईँको मैले उदाहरण दिइरहेको छु।
अह
यिनीहरू चाहिँ खुकुरीको भरमा चाहिँ त्यत्रो आधुनिक हतियारसहित सुसज्जित भएर बसेका चाहिँ त्यो भारतीय चाहिँ जुन सेना छन् नि, त्यो सेना चाहिँ त्यो किन बसेका छन् भन्ने कुरो यो भित्री चुरो कुरो कसैलाई थाहा छैन। प्यार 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 बोलेका छन् है, फतफताएका छन्, यति हाँस उठ्छ।
किन बसेका छन् त कालापानीमा, हाम्रो कालापानीमा भारतीय सेना?
आउँदैछु त म। अनि त्यस पछाडि के गरे यिनीहरूले भनेदेखि चाहिँ अनेरास्व माले अखिलका चाहिँ नि कार्यकर्ताहरूलाई फेरि अब कस्ता कस्तालाई पठाएको थियो त मलाई थाहा छ। गएछन् चाहिँ खुकुरी लिएर, नाङ्गो खुकुरी लिएर चाहिँ कालापानीतर्फ सिडिओले रोक्ने प्रयास गरे, कुरा बुझ्नु भएन। अनि त्यो सूचना अलरेडी नै तपाईँको चाहिँ के थियो भन्दाखेरि भारतीय चाहिँ पक्षलाई पहिले नै थाहा थियो। अब चाहिँ त्यो भारतीय सेना के गरे भन्नुहुन्छ, जुन ठाउँसम्म चाहिँ उनीहरू बसेका थिए नि त्योभन्दा 6 किलोमिटर ओर आए। ए खुकुरी लिएर आउने तिमीहरू भने यो के हुन्छ भन्दाखेरि एमएससीबाट केही पैसा पायो योगेशले, यो एउटा चाहिँ हतियारको चाहिँ तस्कर माओवादीले चाहिँ गरेको भन्ने आरोप पनि उनलाई गम्भीर आरोप लागेको छ है, प्रेमाले भनेको छ नि यो कुरो।
खै अब छोड्दिनँ यो विषय चाहिँ त्यो भयो।
अब यहाँ सुन्नु होइन, यो छोड्ने कुरै हुँदैन।
शेरबहादुर देउवा प्राइम मिनिस्टर हुँदा केपी शर्मा ओली सहित वर्षको 1 खर्ब 20 अर्ब रुपियाँ चाहिँ हामी नेपाललाई पैसा आउँछ त मालामाल हुन्छ, पश्चिमबाट सूर्य उदाउँछ भने अब केपी ओलीले नै हो होइन।
20 अर्ब सुन्नु, यी भएका त छँदैछन्, यो चुरो कुरोमा जाउँ न हामी।
अब हामी अप्ठ्यारो स्थितिमा पुग्यौँ, हामी कमजोर छौँ, गरिब छौँ, हामी बर्बाद भयो दिल्लीरामजी, अब बच्ने कसरी?
ए तरिका ए यो हिसाबले बहस हुँदैन कि। तपाईँहरू चाहिँ यो सताई कुरामा जान्नुहुन्छ, मलाई यो सताई कुरा गर्नु नै छैन।
कृपया।
योगेश भट्टराईले ल अहिले चाहिँ तपाईँको चाहिँ एमाले चाहिँ तपाईँको चाहिँ राष्ट्रवादी चाहिँ त्यहाँ कार्यकर्ता छन् भने पैताला फुट्ने गरी चाहिँ हाम्रो त कति पैसा त एमएससीले दियो र चाहिँ त कालापानीमा खुकुरी नचाउँदा हिँडिस्। त्यो पहिले नै चाहिँ तपाईँको के हुन्छ, जस्तो चाहिँ कतिपय ठाउँमा के हुन्छ भने जस्तो हमासकै कुरा गरौँ न, इजरायलीहरूले पैसा दिन्छन्, हामीलाई आक्रमण गर भन्छन्, गर्न लाउँछन्, हतियार पनि दिन्छन्, अनि अरू चाहिँ गएर उनीहरू चाहिँ हामीलाई आक्रमण गर्ने भनेर चाहिँ पुरै चाहिँ उनीहरूलाई चाहिएको चाहिँ भूभाग चाहिँ लिन्छन्।
तिरका देशहरूले चाह्यो भने त हामीलाई करलपै खान सक्छन्, उनीहरू आणविक शक्ति सम्पन्न राष्ट्र हुन्
हो त्यही भएर हामीलाई तेस्रो चाहिँ नि तपाईँको एम्पायर चाहिन्छ।
है। हामी हतियार लिएर निस्कौँला, अन्त त हामी मर्ने बाहेक केही विकल्प छैन होइन, विकल्प छैन।
के हतियार, कुन हतियार लिएर हिँड्नुहुन्छ? एकछिन न, होइन तपाईँ नाङ्गो होइन नि, एकछिन एकछिन, ल हतियारै छ अरे, कुन हतियार दिएको छ चाहिँ सेना र सशस्त्रलाई चाहिँ तपाईँको इन्सास, उहाँ चाहिँ तपाईँको चाहिँ भारतकै चाहिँ के छ भन्दाखेरि त्यो हतियार विज्ञहरूले के भन्छन् भने इन्सासको कामै छैन भनिरहेछन्।
नाङ्गो खुकुर लिएर घर निस्केर त के अर्थ छैन आजको युगमा त।
यहाँ चाहिँ लड्ने हाम्रा चाहिँ तपाईँको चाहिँ जवानहरूले पनि त्यो इन्साफको कामै छैन भनिरहेछन्। अनि कुन हिसाबले हुन्छ? अनि कुन हतियार ल्याउनुहुन्छ? त्यही भारतबाट ल्याएका हतियार होलान्, उसले गोली नै दिएन भने कोसँग लड्नुहुन्छ तपाईँ? त्यसो भए हामी संवेदनशील अवस्था। अब यो
अब यो संवेदनशील कडीमा अब हामीले संसारका शक्तिशाली राष्ट्र कुन राष्ट्रसँग कस्तो सम्बन्ध बनाउने?
हामीले सबैसँग चाहिँ सम्बन्ध राम्रो गर्ने हो, तर सम्बन्ध सबैसँग चाहिँ प्रगाढ बनाउनको लागि अनि त्यो प्रगाढ बनाउन सक्ने चाहिँ तपाईँको ल्याकत भएका नेता छन् त, यो व्यवस्थामा त छैन नि त।
रवि लामिछानेलाई भेट्न प्रचण्ड गयो, गगन थापाले इङ्गित गरेर प्रचण्डलाई इङ्गित गरेर 7-7वटा अदालतले, त्यसमाथि सर्वोच्च अदालतले समेत दोषी किटान गरेको व्यक्तिलाई किन भेट्न गएको पूर्व प्रधानमन्त्रीलाई?
मलाई यस्ता यो पानीमा पादेका जस्ता कुरा नगर्नुहोस्, किन भन्दाखेरि पानीमा पादेकै त हो नि।
तर गगन थापाले बोलेको कुरा पानीमा
कुन कुनमा चाहिँ कति कति चाहिँ तपाईँको चाहिँ निवेदन दिएर धेर बोल्नु, धेर नबोल्नु न, फेरि म जवाफ दिँदैछु।
नेपाली कङ्ग्रेसको महामन्त्री हो गगन,
तपाईँको चाहिँ नि कुन कुन सहकारीबाट कति कति करोड लिएको थियो नि देखाइदिउँ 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 भनेर चाहिँ सक्दैन के देखायो अहिलेसम्म मटन काजीले? अनि यस्ता मान्छेको कुरा गरेर तपाईँले देखाउनु
त्यही प्रमाणको आधारमा त उनी हिरासतमा पऱ्यो नि। आज जेल पूर्व पक्षलाई जेलमा छन्, आज नक्खु कारागारमा छन्।
त्यो प्रमाणमा कहाँ होइन, नक्खु जेलमा त छन्, त्यो गगन थापाले चाहिँ प्रमाण दिएर पठायो र? ल भन्नुहोस् त।
त्यो प्रमाणले त हो नि त, गगनले होस् या अर्कोले होस् प्रमाण त आयो।
होइन नि गगन ल होइन होइन, अदालतमा चाहिँ नि परिसके पछाडि अदालतमा चाहिँ नि प्रमाणको अभाव भयो भने, जस्तो समिति जुन छ नि छानबिन समिति भनेको छ नि त, सूर्य थापाले के भनेका छन्, रवि लामिछानेले सहकारीबाट आफैले निवेदन दिएर चाहिँ ऋण लिएको चाहिँ कहीँ देखिएन भनेका छन्, त्यो त मान्नुहुन्छ नि। अनि उनले त्यति भनिरहँदाखेरि गगन थापाले
तपाईँले मलाई फटाफट पैसा दिनुहुन्छ, तपाईँसँग म निवेदन किन दिने?
होइन त्यस्तो हुँदैन नि, लिखितमको अगाडि बकितमको केही लाग्दैन है फेरि। अनि गगन थापाले समितिमा ल है रछानेले चाहिँ यो सहकारीबाट यसरी यसरी पैसा ल्याएको छ, मैले अस्ति भनेको प्रमाण चाहिँ यही हो भनेर दिनु पर्दैन थियो।
दुर्गा प्रसादले पार्टी खोल्ने रे,
खोल्यो भने जानु न त, अनि मलाई किन सुनाउनु भयो?
प्रवक्ता दिल्लीराम खनाललाई बनाउँछन् भनेर भन्छन् मान्छेहरू।
त्यसै पनि प्रवक्ता छँदैछ त, मलाई के बनाइरहनु पर्छ र? यो क्यामेरा हो, यो भनिरहनु पर्छ, जनमत सङ्ग्रह गर्नुपर्छ र?
भनेको नबनाए पनि तपाईँ दुर्गाको प्रवक्ता हो,
होइन, दुर्गाको मैले भनिरहेको छैन, मैले चाहिँ निमुखा चाहिँ जनताको चाहिँ तपाईँको चाहिँ पक्ष अनवरत बोलिरहेको छु।
मुखपत्र। दुर्गाले पार्टी बनायो भने चुनाव चिन्ह चाहिँ के बनाउला?
लौरो बनायो भइगयो नि सुनको,
सुनको लौरो बनाउँछन् भनेर भन्छन् मान्छेले।
के फरक पर्छ? त्यो निर्वाचन आयोगले एप्रुभ गर्यो भने भइगयो।
दिल्लीराम खनाललाई पनि एउटा सुनको लौरो दियो भने बडा राम्रो हो।
म मगन्ते हो,
होइन, चुनाव लड्नुहोस् भनेर दिँदाखेरि त सुनको लौरो दिनु पऱ्यो।
मलाई चुनाव लड्नु नै छैन,
अरूले टिकट दिने भन्छन्, दुर्गा प्रसादले सुनको लौरो दिने।
मलाई चाहिएकै छैन।
अस्ति प्रेस मिटमा पछाडि देख्नुहुन्थ्यो तपाईँ।
त अस्ति पछाडि देख्नु, अहिले ट्रोल सुन्नु सुन्नु,
प्रेस मिट दुर्गाले त्यत्रो प्रेस मिट गर्दा 40-50वटा क्यामेराको पछाडि को छ भन्दा दिल्लीराम खनाल।
अनि के भयो त? हुनु हुँदैन।
दुर्गा प्रसाईले पत्रकार सम्मेलन गर्दाखेरि उपस्थिति हुनु भनेको चाहिँ गैर कानुनी कार्य हो भनेर चाहिँ संविधानमा लेखेको छ।
कसैको झोले होइन भने तर दुर्गाको चाहिँ झोला बोक्ने हो क्या तपाईँले?
अनि त्यहाँ झोला बोकेको देख्नुभयो?
विचारले बोक्ने हो नि।
कहाँ कहाँ बोकेको देख्नुभयो? ल दुर्गाको झोलै बोके अरे, मैले के अपराध गरेँ? तपाईँको पनि झोला बोकिरहेको छु यहाँ अहिले, के अपराध गरेको छु? त्यसो भए हुनाले
तपाईँले खालि न्युखन्दी बाहेक सकारात्मक कुरा कहिल्यै गरेर जान्नु भएन होइन?
तपाईँले सकारात्मक हुने कुरा गर्नु पऱ्यो नि। अहिले दुर्गा कहाँ गइस्, दुर्गा कहाँ गइस् भन्छन्। दुर्गा चाहिँ दुर्गा कहाँ जानु चाहिँ अपराध हो भने त ठिक छ, त्यो अपराध म स्वीकार्छु, अदालतले होइन त्यो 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 होइन अहिले होइन त्यो ट्रोल बनाएका छन्, त्यो पनि कसले थाहा छ?
होइन, हामी त बधाई दिन खोजेको, दुर्गाको प्रवक्ता हुन लाउनु भएछ। अब चुनाव के टिकट दुर्गाको पार्टीको टिकट छ, सुनको लौरो पाउने हुनुभएछ, बधाई छ तपाईँलाई भन्न खोजेको, बधाई छ तपाईँलाई भन्न खोजेको दिल्लीराम सर।
ए तेरिका, म यही अचम्म लागिरहेको छ तपाईँहरूको दरिद्र मानसिकताबाट जहिले ग्रसित के तपाईँहरू उठ्नु नै पर्यो भने मतदाता परिचय पत्र मसँग छ, एकजना चाहिँ तपाईँको समर्थक र एकजना प्रस्तावक चाहिन्छ। ए श्रीमती यता ल्याउ ल्याउ तिम्रो चाहिँ त्यो मतदाता परिचय पत्र, ए छोरी खै नानी यता ल्याउ ल्याउ तिम्रो पनि चाहिँ त्यो मतदाता परिचय पत्र, ती भएर उठे पनि।
तर भोट चाहिँ दिन्छ दिँदैन भन्ने पनि ढुक्क छैन।
ए बाबा भोट
छोरीले श्रीमतीले भोट नदिने पनि चाहिँदैन तपाईँलाई।
त्यो त उनीहरूको चाहिँ स्वतन्त्रताको कुरा हो नि, उठ्नकै लागि त्यत्रो रोइ कराई गर्नुपर्छ र? त्यसो मलाई त चाहिएकै छैन, तपाईँ किन त्यो विषयमा प्रवेश गर्नुहुन्छ? सदनमा गएर के नाप्न सक्नुहुन्छ तपाईँले?
दुर्गासँग तपाईँको हिमचिम छ, राम्रो सम्बन्ध छ, त्यो हिसाबले
चक्रे मिलनसँग पनि छ मेरो चिन्तान। अब के गर्नु
देशका सबै कुख्यात अपराधीहरू तपाईँको नेरा घेराभित्र
होइन? कुन हिसाबले अपराधी भन्नुभयो? तपाईँ सब अपराध गरेको प्रमाण छ?
है, तर डनका रूपमा छ नि।
है कस्तो के डर? विगतमा उनले के के गरे, कसो कसो गरे, त्यो अनुसारको उनले चाहिँ पटक पटक चाहिँ 14-15 वर्ष जेल बसिसकेका छन्। अहिले चाहिँ उनी दोषी थिए, उनले अपराध गरे भए चाहिँ छोड्थ्यो अदालतले? तपाईँ अदालतभन्दा माथि हो, तपाईँ कानुन र संविधानभन्दा माथि हो। भैयात कुरा गरेर तपाईँले मसँग के भन्न खोजे? कुन हिसाबले अपराधी भन्नु तपाईँले दुर्गा प्रसाई र चक्र मिलनलाई?
तर कानुनले त धेरै पटक लडेर उनीहरूलाई कारागारमा थुन्यो,
ए बाबा ल कारागारमा लान्छ, अदालतले छोडिदियो त अदालतको चाहिँ फैसला के तपाईँ नमान्ने? को हो तपाईँ?
सफाइ त पाएको छैन नि अहिलेसम्म, दुर्गाले पाएको छैन, चक्रमिलले पाएन।
कसले? चक्रेलाई खोइ के लाग्यो त? दुर्गालाई के भयो त? दुर्गाको अपराध के?
खैर है, दुर्गाको प्रसङ्ग फरक हो। दुर्गाको प्रसङ्गमा अब दिल्लीराम खनाल प्रवक्ता,
त्यो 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 त्यसरी चाहिँ हचको पारामा कसैले प्रवक्ता भन्दैमा त्यो दुर्गालाई नै सोध्नु न, दुर्गासँग तपाईँको पनि चिन्जान छ।
पार्टीको नाम के हुनसक्छ? कतिले के भन्छ भने सबभन्दा पपुलर शब्द मार्सी हो, मार्सी पार्टी रहन्छ।
त्यो मलाई मार्सी यो पार्सी फार्सी यस्ता वाहियात कुरा नगर्नुहोस् है, मसँग समय पनि छैन। त्यसो हुनाले उनले के नाम राख्छन् दुर्गा प्रसाईले, के चुनाव चिन्ह राख्छन्, घोषणापत्र कस्तो बनाउँछन्, के गर्छन्, हामीले सल्लाह सुझावसम्म दिने हो।
हजुर, भनेपछि मार्सी पार्टी रहने सम्भावना छैन।
राखे हुन्छ मार्सी चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि हाम्रै चाहिँ तपाईँको चाहिँ मुलुकको उत्पादन हो धान, के फरक पर्छ?
धान राम्रो
स्वदेशी बन स्वदेशी भन चाहिँ तपाईँको सम्हाल नेपाल भनेको छ, स्वदेशी चाहिँ तपाईँको चाहिँ अन्तर्राष्ट्रिय स्तरमा ब्रान्डिङ पनि हुन्छ मार्सीको, के फरक पर्छ?
होइन, राम्रो कुरा हो। अब राजावादी एजेन्डा बोक्छन् दुर्गाले,
ए बोक्छन् बोक्दैन त्यो भविष्यले चाहिँ त्यो निर्धारण गर्ने कुरा हो।
राजाले दुर्गा छोड्यो भनेर भन्छ, दुर्गाले राजा छोड्यो भन्छ।
छोडे के हो तपाईँको घर खेत जाने जान्छ? ल दुर्गाले होइन होइन मैले चाहिँ तपाईँको प्रश्न त्यस्तै खालको आयो।
होइन, प्रश्नको उत्तर दिनुहोस् न, म व्यक्तिगत रूपमा आक्षेप नलगाउँ क्या हेर्नुहोस्।
ल दुर्गाले राजाको एजेन्डा छाडे, तपाईँको घर खेत गयो जान्दैन? ल उनले समाते अरे, ए राज संस्थाको एजेन्डा दुर्गाले समाते होइन?
तर होइन, मेरो घरखेत त गएन, तर राजाको राजा हुने सपना त गयो नि,
पहिले मेरो कुरो सुन्नु होइन, दुर्गाले ल्याउँछन् भनेर राजा गमक्क परेर बस्यो होला नि, यस्ता वाहियात कुरातिर चाहिँ प्रवेश नगर्नुहोस् तपाईँ।
पूर्व राजाको फेरि राजा बन्ने सपना त सकियो नि। ए भनेपछि दुर्गाले ल्याउँछन् भन्ने विश्वास ज्ञानेन्द्रलाई छैन।
मलाई त छैन के कुरो गरे, दुर्गाले भित्र राष्ट्र त फाले हो र चाहिँ दुर्गाले ल्याउँछन् भने साधन हो, साध्य होइन। साधनसम्म हुन सक्छन्, फुर्ती नलाए हुन्छ। जस्तो ल दुर्गाले चाहिँ एजेन्डा छाडे, तपाईँको घर खेत गएन, ल राजाको एजेन्डा दुर्गाले समाते, तपाईँलाई युवराज त बनाइदिँदैन नि। त्यसो भए हुनाले धेरै चाहिँ हाइपोथेटिकल उसमा प्रवेश नगर्नुहोस् कि तपाईँ।
अब भने पछाडि दुर्गासँग पनि तपाईँको राम्रो त्यो अहिले बिग्रियो सम्बन्ध पछिल्लो समय।
होइन मेरो कस्तो बिग्रिनु न सप्रिनु नि, दुर्गाले मेरो चाहिँ के बिगार गरिदिएछ, मैले उनको के खाइदिएछु? साह्रो गाह्रो पऱ्यो चाहिँ केही भयो भने अहिले पनि चाहिँ तपाईँको चाहिँ अस्ति त चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि पर्नुभन्दा अगाडि धेरैको उपचार उनले गरिदिएकै हो होइन? अहिले पनि चाहिँ ए ल है के सम्बन्ध किन बिगार्नु, कोही कोहीसँग किन बिगार्नु? प्रगाढ सम्बन्ध सबैसँग राख्दै जाने हो, के बिग्रिन्छ?
रविन्द्र मिश्र, राजेन्द्र लिङ्गदेन, राजेन्द्र लिङ्गदेनले त आरोप लगाए गाडी काटेर बेचेर खानेको सन्तान होइन म, भात खानेको भनेर।
थाहा म चिन्दिनँ हजुर। ए बाबा राजनीति गर्न पैसा चाहिन्छ हो, कसैले ब्याङ्क लुटे, माओवादीहरूले लुट्यौँ नि भनेको थियो नि प्रचण्ड, हामीसँग चाहिँ
हो, भारतबाट गाडी चोरेर ल्याएर काटेर बेचेर खानेको सन्तान होइन भनेर यस्तो पनि बोल्छ।
एकछिन एकछिन ए ए मा ए तपाईँ वाहियात कुरा गरेर के झापाली भनेर हेर्दा तपाईँले दुर्गालाई?
कति कति दुर्वाच्य बोली, कति नमिठो बोली।
काङ्ग्रेसले चाहिँ प्लेन अपहरण गरेर चाहिँ लगेको पैसा चाहिँ तपाईँहरू कुरा नगर्ने, डकैती गरेको, अनि चाहिँ प्रचण्डहरूले ब्याङ्क लुटेको चाहिँ तपाईँहरू यहाँ कुरै नगर्ने, जाबो चाहिँ पुराना थोत्रा गाडी चाहिँ राजेन्द्रले चाहिँ बाहिर चाहिँ भारतबाट चोरेर ल्याएर बेचेको मात्रै कुरा गर्ने तपाईँहरूले लाज लाग्दैन तपाईँहरूलाई? उनीहरूका पनि कुरा गर्नुहोस् न।
होइन, हामीले गरे होइन, दुर्गाले गरे, तपाईँको नेताले
दुर्गालाई पनि सोध्नु त किन यस्तो कुरो गरे भनेर, मलाई किन सोध्नुहुन्छ?
यस्तोसम्म आरोप लगायो भन्ने कुरा।
बिचरा त्यो एउटा लिम्बूको छोरो बल्ल बल्ल चाहिँ तपाईँको चाहिँ के छ भने राप्रपाको अध्यक्ष भएको थियो, हेर त अब चोरको आरोप लगाइदियो। जाबो चाहिँ त्यो पनि गाडी चोरे अरे, ब्याङ्क चोरे, ब्याङ्क लुट्या हो, प्लेन अपहरण गरे हो।
त्यही पनि अब केही न केही त चोरेकै हो नि। चोर्ने भन्ने कुरो त खुर्सानी चोरे पनि चोरै हो, ब्याङ्क चोरे पनि चोरै हो।
ए ठुला चोरलाई चाहिँ केही नभन्ने अनि सानोलाई मात्रै भन्ने,
चोर्ने भन्ने कुरो त खुर्सानी चोरे पनि चोरै हो नि।
खै के के हो थाहा छैन मलाई। मलाई यो विषयमा त बहस गर्नु
झापाली एउटा झापाली अर्को झापालीलाई बचाउनु तपाईँहरू मरिमेट्नुहुन्छ होइन त्यो।
है। जाबो चाहिँ गाडी त पनि अमेरिकाबाट ल्याएको होइन, जर्मनबाट होइन, रसियाबाट होइन रहेछ, जापानबाट होइन रहेछ, भारतबाट चाहिँ चोरेर ल्याएको गाडी चाहिँ काटेर बेचे त बेचे नि त नि।
धन्न आज साइजालीको फेला पर्नु भएको छ र अलिअलि बोल्न पऱ्यो।
यहाँ देशै बेचेर खानेको चाहिँ तपाईँहरू विरोध नगर्ने, धर्म बेचेर चाहिँ खानेहरूको चाहिँ विरोध नगर्ने, जनतालाई शरणार्थी नक्कली शरणार्थी बनाएर बेचे, जनता बेच्ने चाहिँ अपराधीहरूको बारेमा तपाईँहरू नबोल्ने।
दर्शकबेन नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवादमा दर्शकबेन राष्ट्र, राष्ट्रियता, मुलुकको स्वाधीनतासँग जोडिएको विषय, सोभरेन्टीसँग जोडिएको विषय छ। दर्शकबेन, हामीले भनिरह्यौँ चुच्चे नक्सा हाम्रो भूभाग हो, लिपुलेक, लिम्पियाधुरा र कालापानी हाम्रो हो भनेर भनिरहँदा केही दिन अगाडि मात्रै चिनिया विदेश मन्त्री वाङ यी र भारतको विदेश मन्त्री एस जयशङ्करको बीचमा विभिन्न सहमतिहरू भएको छ। त्यो सहमति मध्ये एउटा सहमति नेपालको भूभाग लिपुलेक भएर जाने बाटो जो मानसरोवर जानका लागि भनेर खोलिएको थियो, त्यो बाटोबाट अब व्यापारिक केन्द्रको रूपमा त्यो बाटोलाई विकास गर्ने भनेर दुई देशबीच, दुई छिमेकी देशबीच सहमति भएको छ। नेपालको भूभागमाथि भारत र चीनले सहमति गरिरहँदा नेपाल भने मुख दर्शक बनेर हेरिरहनु पर्ने अवस्थाको बीचमा छ। हाम्रा पुर्खाले रगत बगाएर पाई पाई जमिन जम्मा गरेको अमरसिंह थापा, वीर बलभद्र कुँवर लगायत पृथ्वीनारायण शाहदेखि लिएर बहादुर शाहसम्मले यो देश जोगाएर यहाँसम्म ल्याइदिएको आज यो देश छिन्न भिन्न हुने अवस्थामा छ। विदेशीले हाम्रो भूभागमा बाटो खोलेर अब व्यापार गर्ने स्थितिमा यो देश पुगेको छ। अब यो देश कसरी बचाउन सकिन्छ भन्ने बहस अब सुरु गर्नुपर्ने बेला भएको छ। के हामीले भनेका थियौँ दुई ढुङ्गा बिचको तरुल हो, यो तरुल कहिले फस्टाउन सक्दैन, तर यो तरुललाई बचाएर राख्नुपर्छ भनेर दिव्य उपदेशहरू त थिँदै थिए, तर त्यसका बावजुद अब हाम्रो पञ्चशीलको सिद्धान्त र असंलग्न परराष्ट्र नीतिले अबको समयमा के कस्तो प्रभाव पार्न सक्छ, के त्यो आजको पनि आवश्यकता हो कि अब त्यसलाई फेरबदल गर्नुपर्छ या परिष्कृत गर्नुपर्छ या विदेश नीतिमा अब हामीले फेरबदल गर्नुपर्छ भन्ने विषय पनि आजको बहसको विषय रहनेछ। र सँगसँगै आज सदनमा गगन थापाले रवि लामिछानेलाई केन्द्रित गरेर भनेका छन्, सात सातवटा अदालतले जेलमा पठाउन आदेश गरेको व्यक्तिलाई पूर्व प्रधानमन्त्रीले गएर भेट्ने, रविलाई भेट्दा छविलाई किन नभेटेको भनेर गगन थापाले फेरि आक्रोश राष्ट्रिय स्वतन्त्र पार्टी र रासोपा अनि त्यस पछाडि गएर रवि लामिछानेप्रति इङ्गित गरेर आज अभिव्यक्ति दिएका छन्। रवि गगन थापाको ठुलो गर्जन सुनिएको छ आज। र सँगसँगै अब एमाले भित्र पनि बहस सुरु भएको छ। लिपुलेक, लिम्पियाधुरा र कालापानी जोगाउने कसरी भन्ने विषयमा बहस तातेको छ। आज योगेश भट्टराईले यो भूभाग कुनै केपी ओलीको पर्सनल भूभाग गएको होइन, घरको घर गएको होइन, यो त देशको जमिन गएको हो। त्यो कारणले गर्दा यसमा सबै
योगेशले भने भन्नुभयो होइन।
यो कुरामा सबैले एकजुट भएर लाग्नुपर्छ भन्ने खालको अभिव्यक्ति योगेश भट्टराईले दिनुभयो। यिनै सरगर्मीका विषयहरू छन्, राष्ट्रिय अस्मितासँग जोडिएका विषयहरू छन्। यिनै विषयमा आज हामीले अन्तरङ्ग कुराकानी गर्नेछौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक डिल्लीराम खनाल सर, यहाँलाई स्वागत गरेँ, नमस्कार।
नमस्कार, धन्यवाद।
विषयवस्तुको प्रारम्भ लिपुलेकको बाटो भएर अब व्यापार गर्ने भनेर ठुलो हाइवे बन्ने भयो। चाइना र भारतको बिचमा एग्रिमेन्ट भयो। दुई देशको आपसी सम्बन्ध कुकुर बिरालोको जस्तो सम्बन्ध थियो, तर अहिले सम्बन्ध सुध्रिएको छ। अमेरिकाले भारतमाथि ट्यारिफ लगाइदिए पछाडि त्यसको प्रत्यक्ष मार अब नेपालको स्वाधीनतामाथि पर्ने भएको छ। अब चाहिँ के गर्ने हामीले? हामी नेपाली चुपचाप लाएर बस्ने या हामी वीरका सन्तान हौँ भनेर अब खुकुरी लिएर, नाङ्गो खुकुरी लिएर नचाउँदै निस्किनु पर्ने अवस्था भएको के भएको भन्नुहोस् त?
अब तपाईँले खुकुरी लिएर भन्नुभयो, योगेश भट्टराईको पनि नाम जोड्नुभयो होइन।
हजुर।
यदि जनता जागरुक भएको देश हुन्थ्यो नेपाल भने नि होइन, जिउँदो जाग्दो चाहिँ नि स्वाभिमान चाहिँ नि तपाईँको आत्मा भएका चाहिँ नि एमालेमै पनि कार्यकर्ता थिए भने स्वाभिमानी कार्यकर्तालाई त ओलीले झोलेमा रूपान्तरण गरिदिए।
आहा।
अर्थात् विवेक शून्य पशुहरूको जमातमा चाहिँ प्रधानमन्त्री तथा नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीले तपाईँको चाहिँ विवेक शून्य झुन्डमा रूपान्तरण गरिसके पछाडि योगेश भट्टराई जस्ता चाहिँ तपाईँको देशद्रोहीहरूले बोल्ने भाषा यही हो। तपाईँलाई कतिको मलाई थाहा छ, सुन्नुहोस्, व्यक्तिगत कटाक्ष तपाईँले के बुझ्नु भएको छ होइन, के को एकछिन छोडिदिनु न।
अब सुन्नु, अब व्यक्तिगत कटाक्षेपतिर नलगेर, किनभने हाम्रो सोभरेन्टीको कुरा छ, हाम्रो राष्ट्रिय अस्मिताको कुरा छ। योगेश भट्टराई, गगन थापा त्यो माइनर कुरा हो, छोडिदिनुहोस्, अब देशको कुरा छ।
हे तरिका तपाईँले यही छ समस्या तपाईँहरूको चाहिँ प्यार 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 गर्नु, क्वेसन गरेर धैर्यता राख्नुहोस् न।
कृपया बोल्नुहोस् न, बोल्नुहोस्, तपाईँलाई समय दिएको छु।
योगेश भट्टराईलाई मैले के मानेमा चाहिँ देशद्रोही भनिरहेको छु, तपाईँले केही यसको चाहिँ भित्री रहस्य बुझ्नु भएको छ?
के मानेमा देशद्रोही?
अनि बुझ्नु भएकै छैन भने किन चाहिँ तपाईँको भूमिका चाहिँ धेरै लामो प्रश्न राखिसक्नुभयो, उत्तरको चाहिँ धैर्यता गर्नुहोस्। जति बेला सिङ्गो महाकाली नदी यिनीहरूले बेचेर खाए, मैले विनम्रतापूर्वक यहाँ के अनुरोध गर्न चाहेँ भने एकपल्ट सुगौली सन्धिको धारा 8 पल्टाउँ हामीले।
अह अह
सिङ्गो महाकाली नदी चाहिँ नि त्यो हाम्रो हो के, एग्रिमेन्ट त्यो छ ब्रिटिस इन्डिया सरकारसँग त्यो बेला।
अह
अनि पछि चाहिँ यो महाकाली चाहिँ नदी बेच्ने बेलामा केपी शर्मा ओलीको पनि चाहिँ प्रमुख भूमिका रह्यो।
अह
अनि मूल चाहिँ तपाईँको चाहिँ महाकाली नदीको उद्गम स्थल कहाँ हो भन्ने नै यी कपुतरलाई थाहा भएन।
अह
1 खर्ब 20 अर्ब चाहिँ प्रत्येक वर्ष चाहिँ अब सन्धि भएपछि आउँछ भनेर सदनमा बोलेको रेकर्ड अहिले पनि चाहिँ केपी शर्मा ओलीको सुरक्षित छ।
अह
त्यसैको चाहिँ तपाईँलाई चाहिँ त्यो बाहना देखाएर नेकपा एमाले भन्ने पार्टी चाहिँ फुट्यो र नेकपा माले रह्यो।
अह
त्यसको चाहिँ नि तपाईँको चाहिँ नि एउटा त्यो बेलाको त्यो समयको मैले 53-54 सालको चाहिँ नि यहाँ घटना स्मरण गराउन चाहेँ। योगेश भट्टराईद्वारा नेतृत्व गरिएको अनेरास्ववियु भन्ने चाहिँ नि एउटा सङ्गठन थियो।
अह
त्यो पछि चाहिँ तपाईँको रूपनारायण पनि थिए त्यसमा, रविन्द्र अधिकारी लगायतको चाहिँ टिम पनि थियो। त्यो माले अखिलमा म पनि केही समय कार्यकर्ता भएर हिँडेकै हो।
अह
अब चाहिँ तपाईँको चाहिँ नि कालापानी, लिपुलेक, लिम्पियाधुरा भन्ने जुन अहिले तपाईँले जुन यो भन्नुभयो नि, यी क्षेत्रहरूलाई चाहिँ समेटेर यहाँ के गरियो त भन्दाखेरि अब माले अखिलले एमाले चाहिँ नि देशद्रोह गरो, त्यो त गीतै थियो नि त, नेपालगञ्ज महाधिवेशन जनताले देखेकै हुन्, योगेश र रूपनारायणलाई पुलिस लगाई खेदेकै हुन्, एमाले राष्ट्रघात गर्यो हजुर भनेर त्यो माले अखिलको त गीतै एउटा ब्रान्ड थियो। अब चाहिँ मुलुकभरिका चाहिँ कार्यकर्ताहरूलाई चाहिँ तपाईँको भेला पारेर योगेशले के गरे भन्नुहुन्छ भने सुन्नुहोस् है, देशद्रोहको चरम चाहिँ तपाईँको मैले उदाहरण दिइरहेको छु।
अह
यिनीहरू चाहिँ खुकुरीको भरमा चाहिँ त्यत्रो आधुनिक हतियारसहित सुसज्जित भएर बसेका चाहिँ त्यो भारतीय चाहिँ जुन सेना छन् नि, त्यो सेना चाहिँ त्यो किन बसेका छन् भन्ने कुरो यो भित्री चुरो कुरो कसैलाई थाहा छैन। प्यार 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 बोलेका छन् है, फतफताएका छन्, यति हाँस उठ्छ।
किन बसेका छन् त कालापानीमा? हाम्रो कालापानीमा भारतीय सेना।
आउँदैछु त म। अनि त्यस पछाडि के गरे यिनीहरूले भनेदेखि चाहिँ अनेरास माले अखिलका चाहिँ नि कार्यकर्ताहरूलाई फेरि अब कस्ता कस्तालाई पठाएको थियो त मलाई थाहा छ, गएछन् चाहिँ खुकुरी लिएर, नाङ्गो खुकुरी लिएर चाहिँ नि कालापानीतर्फ सिडिओले रोक्ने प्रयास गरे, कुरा बुझ्नु भएन।
अह अह
अनि त्यो सूचना अलरेडी नै तपाईँको चाहिँ के थियो भन्दाखेरि भारतीय चाहिँ पक्षलाई पहिले नै थाहा थियो। अब चाहिँ त्यो भारतीय सेना के गरे भन्नुहुन्छ, जुन ठाउँसम्म चाहिँ उनीहरू बसेका थिए नि त्योभन्दा 6 किलोमिटर पर आए। ए खुकुरी लिएर आउने तिमीहरू भने यो के हुन्छ भन्दाखेरि एमएससीबाट केही पैसा पायो योगेशले, यो एउटा चाहिँ हतियारको चाहिँ तस्कर माओवादीले चाहिँ गरेको भन्ने आरोप पनि उनलाई गम्भीर आरोप लागेको छ है, प्रेम आलेले भनेको छ नि यो कुरो।
अह अह खै अब छोड्दिनँ यो विषय चाहिँ त्यो भयो।
अब यहाँ सुन्नु होइन, यो छोड्ने कुरै हुँदैन।
शेरबहादुर देउवा प्राइम मिनिस्टर हुँदा केपी शर्मा ओली सहित वर्षको 1 खर्ब 20 अर्ब रुपियाँ चाहिँ हामी नेपालमा पैसा आउँछ त मालामाल हुन्छ, पश्चिमबाट सूर्य उदाउँछ भने अब केपी ओलीले नै हो होइन।
20 अर्ब सुन्नु, यी भएका त छँदैछन्, यो चुरो कुरोमा जाउँ न हामी।
अब हामी अप्ठ्यारो स्थितिमा पुग्यौँ, हामी कमजोर छौँ, गरिब छौँ, हामी बर्बाद भयो दिल्लीरामजी, अब बच्ने कसरी?
ए तरिका ए यो हिसाबले बहस हुँदैन कि। तपाईँहरू चाहिँ यो सताई कुरामा जान्नुहुन्छ, मलाई यो सताई कुरा गर्नु नै छैन।
कृपया।
योगेश भट्टराईले ल अहिले चाहिँ तपाईँको चाहिँ नि एमाले चाहिँ तपाईँको चाहिँ नि राष्ट्रवादी चाहिँ त्यहाँ कार्यकर्ता छन् भने पैताला फुट्ने गरी चाहिँ हाम्रो त कति पैसा तँलाई एमएससीले दियो र चाहिँ त कालापानीमा खुकुरी नचाउँदा हिँडिस्।
अह
त्यो पहिले नै चाहिँ तपाईँको के हुन्छ, जस्तो चाहिँ कतिपय ठाउँमा के हुन्छ भने जस्तो हमासकै कुरा गरौँ न, इजरायलीहरूले पैसा दिन्छन्, हामीलाई आक्रमण गर भन्छन्, गर्न लाउँछन्, हतियार पनि दिन्छन्, अनि अरू चाहिँ गएर उनीहरू चाहिँ हामीलाई आक्रमण गर्ने भनेर चाहिँ पुरै चाहिँ उनीहरूलाई चाहिएको चाहिँ भूभाग चाहिँ लिन्छन्।
त्यही गरेर चाहिँ 6 किलोमिटरको जमिन चाहिँ योगेशले बुझाइदिए, त्यो बापत चाहिँ उनी चाहिँ मन्त्री पनि पड्काए। हेर्नुहोस् अब यी भए यावत कुराहरू मैले चाहिँ भनेका कुराहरू त प्रत्यक्ष जस्तो गणतन्त्र यो व्यवस्था अहिले मुलुकमा जुन चाहिँ तपाईँको चाहिँ इस्टाब्लिस भएको छ नि, यो कसले गर्यो भन्दाखेरि भारत र चिनकै सहमतिमा यो व्यवस्था लादिएको हो क्या मुलुकमा। अनि उनीहरूले चाहिँ व्यवस्था लादेपछि अनि यहाँका चाहिँ जो हुन्छन् चाहिँ तपाईँको संवैधानिक अङ्गमा बस्ने प्रधानमन्त्री राष्ट्रपति आदि इत्यादि जो जो छन् नि, त्यो उनीहरूले भनेकै मान्ने कारिन्दा हुन् क्या यिनीहरू। अनि लिपिया लिम्पु धुरालमा चाहिँ उनीहरू चाहिँ व्यापारिक चाहिँ रणनीति साझेदार गरून् कि यहाँ चाहिँ दिनदाडै आएर चाहिँ हाम्रो जमिनमा आएर चाहिँ तपाईँको चाहिँ गोली ठोकेर चाहिँ नेपाली मारुन् कि, योसँग के सरोकार? उनीहरूको त नैसर्गिक अधिकार हो। अब यिनीहरूले बोल्न सक्ने चाहिँ तपाईँको चाहिँ ल्याकत छैन। अब केपी शर्मा ओली प्रधानमन्त्री चाहिँ नि अहिले बालुवाटारमा तपाईँको चाहिँ बिरामी भएर चाहिँ थन्किनु भयो भन्ने चाहिँ समाचार आइरहेछन्। उहाँलाई स्वास्थ्य लाभको कामना, ज्वरो आयो रुगा लाग्यो भन्ने कुरो छ। तातो पानी सातो पानी बेसार पानी खानुहोस्, हाच्यु साँच्यु गरिदिनुहोस्, उडाइदिनुहोस्, यो केही पनि होइन। अब उहाँलाई ज्वरो किन आयो भन्ने कुरो हो नि त।
ज्वरो किन आयो त केपी ओलीलाई?
उहाँले त चाहिँ त्यो तपाईँको चाहिँ चुच्चे नक्सा मैले ल्याएँ भन्ने कुरो छ। चुच्चे नक्सा मैले बारम्बार भन्थेँ, तपाईँ मुलुकको प्रधानमन्त्री हो, तपाईँले चाहिँ जमिन ल्याएँ भन्नुभएको छ, जमिन ल्याएको हो भने हावादारी गफ दिने जनतालाई एउटा प्रधानमन्त्रीको गरिमामय कुर्सीमा बसेर यो किसिमको अशोभनीय चाहिँ शब्द प्रयोग गर्न मिल्दैन उहाँले। किन मिल्दैन भनेदेखि त्यो त प्रत्यक्ष चाहिँ तपाईँको चाहिँ के हुन्छ देश र जनतासँग जोडिएको विषय हो नि त। अब यहाँनिर चाहिँ आएर मैले के भने तपाईँ मुलुकको प्रधानमन्त्री हो, एउटा सेनाको हेलिकप्टर लिएर त्यो लिपुलेक लिम्पिया धुरामा चाहिँ जमिनमा पर्दैन, आकाशमा एक राउन्ड हेलिकप्टर चाहिँ उडाएर आउन सक्नुहुन्छ, तपाईँसँग त्यो ल्याकत त्यो चाहिँ क्षमता त्यो त छ तपाईँसँग, त्यति उहाँले जवाफ दिनुभएको छैन। मैले जनताबाट चाहिँ यो प्रश्न गरेँ। अब यी कुराहरूलाई एकछिन थाती राखौँ, भएको के हो अब सुन्नुहोस्।
ल ल कृपया ल,
नेपालमा मैले चाहिँ बारम्बार एउटा कुरो चाहिँ उठान गर्ने गरेका थिएँ।
आज एकदम वैचारिक तथ्यगत कुरा गर्छौँ है हामीले,
सुन्नुहोस्, हामी त हेर्नुहोस् तपाईँले चाहिँ गरिब निरीह भन्नुभयो नि, गरिब निरीह हामी कुन हिसाबले चाहिँ गरिब भयौँ, कुन हिसाबले निरीह भयौँ? जस्तो हामी चाहिँ तपाईँको चाहिँ नि यहाँ अहिले विद्या
तर हाम्रो आत्मविश्वास गरिब त भएको छैन नि त।
होइन त्यो बन्छ, बनाउनुपर्छ। मैले के भन्थेँ, खेल चाहिँ चलिरहन्छ नि कुनै पनि खेल, जुनसुकै खेल, त्यहाँ एम्पायर किन राख्नुपर्छ भन्दाखेरि निष्पक्षता होस् भनेर हो नि। अहिले चाहिँ तपाईँको चाहिँ नि यहाँ अमेरिकाहरूलाई गाली गर्नेहरू पनि विश्लेषकमा खुब देख्छु, कसको दाना पानी खान्छन् मलाई थाहा छैन। अहिले यो चाहिँ तपाईँ हाम्रो लिपुलेक लिम्पिया धुरामा जुन चाहिँ तपाईँको चाहिँ हाम्रा मित्र राष्ट्रहरूले हामीलाई चाहिँ हेप्या हो नि त, यो त
हेप्या हो, चाइनाले पनि हेप्या हो, भारतले पनि हेप्या हो, बराबर हेप्या हो दुइटैले।
हेपे होइन, यो त किन हेप्या हो भन्नुहुन्छ भने उनीहरूकै कारिन्दा यहाँ छन्। जस्तो मैले तपाईँलाई भने एउटा चाहिँ नि 50 करोडको डिल भएको कृष्णबहादुर महराको चाइनिजसँगको चाहिँ त्यो पनि आयो। भारतीयहरूको त हिसाब किताबै भएन, उनीहरूकैमा दाना पानी खाएर यो सबै चाहिँ गरेको हुन् भन्ने कुरो उनीहरूले नि बोल्न थाल्यो, मैले आरोप लगाइरहनु परेन। अब यो अवस्थामा भारत र चिन किन पुगे भन्नेतिर जाउँ हामी। राजा हुँदाखेरि त्यो दिँदैन थिए है, अनि राष्ट्र संस्था मुलुकमा चाहिँ नि तपाईँको चाहिँ नि अन्त्य गर्नको लागि हाम्रा दुइटै मित्र राष्ट्रहरूले घात गरेका छन् नि त। जस्तो भारतले चाहिँ 46 ताका चाहिँ जुन नाकाबन्दी लगाइदियो, हामीले चाहिँ के छ भने मोरङको भाउन्नेमा चाहिँ डिजल पेट्रोल चाहिँ ग्यास सबै चाहिँ त्यहाँ चाहिँ तयार गरेका थियौँ है। अनि जर्मनबाट चाहिँ तपाईँको चाहिँ मेसिन ल्याउन खोज्दाखेरि चाहिँ भारतले चाहिँ त्यो अवरोध खडा गरे हो नि त। पुल हामीले बनाइदियो, त्यो मेसिन चाहिँ बोक्ने पुलको क्यापासिटी छैन भनेर त्यहीँ भयो। अनि यी गणेश मान्छेको चाहिँ ट्याक्सी बारीमा आएर चाहिँ पैसा खनाएर चाहिँ अब यहाँ रातदूतै चाहिँ तपाईँको चाहिँ आन्दोलनको नेतृत्व गर्दै हिँड्यो हामीलाई थाहा छैन र हामीले चाहिँ त्यति बेला चिनलाई दिएन है, मट्टी तेल त केही दिन सक्दैनस् भने भन्दाखेरि पनि तिब्बतका जनता रिसाउँछन्, 2 इन्ची पाइपबाट चाहिँ वितरण गरिरहेको छौँ भनेर हामीलाई धोका दिए होइन चिनले। अनि गणतन्त्र घोषणा भएपछि पहिले चाहिँ ओहदाको प्रमाणपत्र छाप्न चिनिया राजदूत आयो होइन गिरिजा प्रसाद कोइरालाकोमा। अनि यहाँ चिनले यस्तो, भारतले यस्तो, यी यस्तो, त्यो बुद्धिजीवी त्यस्ता गाला फुट्ने गरी हेर्नु न, उनीहरू दुइटै व्यापारी हुन्,
दुइटै प्योर व्यापारी हुन्।
दुइटै बानिया हुन्। आफ्नो चाहिँ नि स्वार्थ पूर्ति हुन्छ भने यो चाहिँ नि तपाईँको चाहिँ के छ भने हिमाली सबै चाहिँ तपाईँको ठाउँ चाहिँ के छ भन्दाखेरि चाइना र चिनले के अरे भारतले चाहिँ तल्लो चाहिँ बुवा सबै खायो भने पनि तैचुप मैचुप हुन्।
चाइना, तराईको भूभाग भारत।
किनभने हिजो चाहिँ तपाईँको चाहिँ तिब्बत खाँदाखेरि पनि भारत, सिक्किम भारतले खाँदा पनि चिन भनिसकेपछि त्यो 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 अवस्थामा चाहिँ रहेका छौँ हामी। अब सुन्नुहोस्, यो परिस्थिति सिर्जना यति बेलै किन भयो? मैले एउटा छोटो चाहिँ मैले भनिदिइहालेँ है।
कृपया कृपया
जस्तो एउटा व्यापारको चाहिँ एउटा सम्झौता चाहिँ मोदीले चाहिँ गर्नुपर्ने भएको छ अमेरिकासँग, त्यो घातक छ।
अमेरिकासँग।
र पहिलोपल्ट चाहिँ जाँदाखेरि चाहिँ मैले भने नि, पहिले एकपल्ट काश्मीरमा आतङ्कवादी हमला भयो, मोदीले मानेनन्, त्यहाँ डाङ डाङ डुङडुङ भएको। इमरान खान चाहिँ तपाईँको चाहिँ के छ भने त्यति बेला चाहिँ त्यहाँको प्रधानमन्त्री थिए। अनि तैँले त यो गतिविधि गरिस् भनिसके पछाडि ल विश्वका चाहिँ तपाईँको चाहिँ के छ भने तटस्थ चाहिँ विज्ञहरूलाई ल्याएर जाँचबुझ गर्नु, हामीले कहाँ यो गरेका छौँ भने त्यहाँ पनि लफडा त पऱ्यो। अर्कोपल्ट जाँदाखेरि साइन गर्न चाहिँ लगाइयो मोदीलाई, मानेनन्। नमानिसके पछाडि मणिपुर बलेको तपाईँलाई थाहा छ। अस्ति भर्खर फेरि मोदी गयो नि त अमेरिका, त्यहाँ पनि चाहिँ साइन गर्न खोजाए, त्यो पनि मानेनन्। नमानिसके पछाडि काश्मीरमा चाहिँ त्यो आक्रमण भएको छ आतङ्कवादी, र भारत र पाकिस्तान लडाइँमै गए, अपरेसन सिन्दुर भन्ने जुन चल्यो नि। अनि त्यो कुन दिन जुन 22मा चाहिँ जति बेला चाहिँ मोदी चाहिँ साउदीमा चाहिँ तपाईँको चाहिँ त्यहाँ व्यापारिक चाहिँ उसमै चाहिँ तपाईँको चाहिँ वार्तामा गएको दिन हो कि यो। अब यो किन भयो भन्दाखेरि हेनरी किसिन्जरले प्रष्टसँग भनेका छन्, जस्तो चाइनामा अहिले चाहिँ अमेरिकाका चाहिँ त्यो जुन छन् नि विद्वान हेनरी किसिन्जर, उनको चाहिँ योगदान, उनको प्रेरणाले गर्दाखेरि चिन आज जुरुक्क उठिएको छ कि चिनसँग दुश्मनी नलिउँ, सहकार्य गरौँ भन्ने कुरा हो। अब उनीहरूले के भनेका छन् भने चिन के अरे अमेरिकासँगको शत्रुता मित्रता घातकै हुन्छ, शत्रुता भयो भनेदेखि त झन् महाघातक हुन्छ। अहिले चाहिँ नि भारतलाई भएकै त्यही हो, कुरा बुझ्नु भएन।
शत्रुता भयो।
अब सुन, शत्रुता मित्रता यस्तो छ नि त, जस्तो ब्रिक्सको त ऊ पनि फाउन्डर मेम्बर हो।
सुन्नुहोस् है, यो विषय त तपाईँले बेली विस्तार लाउनु भयो, ठिक छ, तपाईँले यहाँसम्म गरेको विषय। तर प्रमुख विषय हामीले भनिरहेको पञ्चशीलको सिद्धान्त र असंलग्न परराष्ट्र नीति, हामी कसैतर्फ पनि संलग्न छैन, हामी टाइअप कुनै त्यो राष्ट्रसँग कुनै वैदेशिक नीतिसँग गर्दैनौँ, हाम्रो आफ्नै वैदेशिक नीति छ भनेर भन्यो। तर अब दुईतिरका देशहरूले चाह्यो भने त हामीलाई करलपै खान सक्छन्, उनीहरू आणविक शक्ति सम्पन्न राष्ट्र हुन्
हो, त्यही भएर हामीलाई तेस्रो चाहिँ नि तपाईँको एम्पायर चाहिन्छ।
है। हामी हतियार लिएर निस्कौँला, अन्त त हामी मर्ने बाहेक केही विकल्प छैन, होइन, विकल्प छैन।
के हतियार, कुन हतियार लिएर हिँड्नुहुन्छ? एकछिन न, होइन तपाईँ नाङ्गो होइन नि, एकछिन एकछिन, ल हतियारै छ अरे, कुन हतियार दिएको छ चाहिँ सेना र सशस्त्रलाई चाहिँ तपाईँको इन्सास।
नाङ्गो खुकुरी लिएर घर निस्केर त के अर्थ छैन आजको युगमा त।
उहाँ चाहिँ तपाईँको चाहिँ भारतकै चाहिँ के छ भन्दाखेरि त्यो हतियार विज्ञहरूले के भन्छन् भने इन्सासको कामै छैन भनिरहेछन्। यहाँ चाहिँ लड्ने हाम्रा चाहिँ तपाईँको चाहिँ जवानहरूले पनि त्यो इन्साफको कामै छैन भनिरहेछन्। अनि कुन हिसाबले हुन्छ? अनि कुन हतियार ल्याउनुहुन्छ? त्यही भारतबाट ल्याएका हतियार होला नि, उसले गोली नै दिएन भने कोसँग लड्नुहुन्छ तपाईँ? त्यसो भए हामी संवेदनशील अवस्था। अब यो
अब यो संवेदनशील कडीमा अब हामीले संसारका शक्तिशाली राष्ट्र कुन राष्ट्रसँग कस्तो सम्बन्ध बनाउने?
हामीले सबैसँग चाहिँ सम्बन्ध राम्रो गर्ने हो, तर सम्बन्ध सबैसँग चाहिँ प्रगाढ बनाउनको लागि अनि त्यो प्रगाढ बनाउन सक्ने चाहिँ तपाईँको ल्याकत भएका नेता छन् त, यो व्यवस्थामा त छैनन् नि त। जस्तो हामी नै राष्ट्रवादी हौँ भन्ने चाहिँ तपाईँको चाहिँ नि पञ्चायतकै प्रोडक्ट होइन पोलिटिक्समा, तपाईँको चाहिँ नि अर्थशास्त्री भनेर कहलिएका डाक्टर चाहिँ प्रकाश चन्द्र लोहनी, पशुपति शमशेर राणा, अनि त्यो महाकाली सन्धि गर्दाखेरि पश्चिमबाट घाम उदाउँछ भने यिनै खिया लागे मण्डलीहरू होइनन्, के कुरो गरे? अनि अरूलाई किन गाली गर्नु? जो चाहिँ राष्ट्रवादी हुँ छोडिदिनु, कसले के के गरे विगतमा त्यसको पनि लेखाजोखा जनताले गर्लान्।
अब एउटा कुरा के भनिन्छ भने फलामलाई काट्न फलाम नै चाहिन्छ भनेर भनिन्छ, होइन? जस्तो भारतसँग लड्न हामीले सक्दैनौँ, भारत जस्तो शक्तिशाली राष्ट्रलाई दबाउनको लागि लड्नका लागि त्यस्तै शक्तिशाली राष्ट्र चाहियो। अब हामीले अमेरिकासँग हारगुहार गर्नुपर्ने बेला पो भएको हो।
तपाईँ हारगुहारको कुरै भएन नि भने
आइज अमेरिका अब चाहिँ ठोक भन्ने पर्ने बेला भएको हो।
तपाईँ 5 देखि 7 मिनटसम्म चुप्प लाएर बस्नुहोस्।
कृपया।
अब यो भयो किन यस्तो? भारतको चाहिँ कुरो के हो? ऊ किन चिनसँग चाहिँ नजिकिन थाल्यो? यी दुइटै मित्र राष्ट्रहरूले के कारणले यो कुकर्म गरे भन्ने कुरो अब 5 देखि 7 मिनट धैर्य गर्नुहोस् है। भारत अमेरिका सम्बन्ध पहिले त्यहाँबाट सुरु हुन्छ। गलत बुझाइ र परिणाम सुन्नुहोस्। अब 2019-20 को हाउडे मोदी सुन्नुहोस् है।
हाउडी मोदी, नमस्ते ट्रम्प, हाउडी मोदी।
अब अलिकति तपाईँलाई याद रहेछ। र नमस्ते ट्रम्प जस्ता भव्य कार्यक्रमहरूले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प बीचको व्यक्तिगत मित्रतालाई देखाएर पनि ट्रम्पको दोस्रो कार्यकाल भारतप्रति निरन्तर अपमानजनक व्यवहारले ग्रसित भएको थियो, चिनिएको थियो कि त्यसरी अपमानजनक व्यवहारले। केही विश्लेषकहरू भन्छन्, यहाँ सुन्नुहोस् है, अब 2024 को अमेरिकी राष्ट्रपति चुनावमा मोदीले खुलेर समर्थन नगरेको कारण ट्रम्प रिसाएका हुन्। अरूका अनुसार भारत पाकिस्तान बीचको तनाव टार्ने आफ्नो प्रयासलाई मोदीले सार्वजनिक रूपमा व्यवस्था गरेकोले ट्रम्पले बदला लिएका हुन्, तर यी त सतही कारण मात्रै हुन्, वास्तविक जरा गहिरो अर्कै छ।
वास्तविक कारण के हो?
अब म त्यहाँ जाँदैछु।
चुरो कुरो।
यो चाहिँ तपाईँको चाहिँ नि मेरो मित्र पनि हुनुहुन्छ उहाँ है, प्रकाण्ड विद्वान हुनुहुन्छ, उहाँको विचार आफ्नो ठाउँमा होला, तर चाहिँ उहाँले चाहिँ त्यो जुन अध्ययन अनुसन्धान गरेर उहाँले चाहिँ जुन यो लेख्नु, उहाँले अङ्ग्रेजीमा चाहिँ लेख्नु भएको छ होइन, तर मैले चाहिँ यसलाई चाहिँ के छ भन्दाखेरि नेपालीमा रूपान्तरण, मेरो अङ्ग्रेजी कमजोर छु म, अनि मैले चाहिँ नेपालीमा रूपान्तरण।
त्यो भन्नै पर्दैन, हामीलाई थाहा छँदैछ।
अब अमेरिकाको उद्देश्य र भारतलाई नियन्त्रण गर्ने क्षमताबारे भारतको आधारभूत गलत बुझाइले दुई देशबीचको सम्बन्धलाई जटिल र तनावपूर्ण बनाएको छ। यो लेखले त्यही गलत चाहिँ आङ्कलन परिणामहरू भीम भुर्तेलजीको चाहिँ यो आइरहेछ कि अमेरिकी रणनीतिक साझेदार र सम्झौताहरू र भारतका गलत धारणाहरूलाई विश्लेषण गर्छ। भारत अमेरिका सम्बन्धको अशान्त इतिहास, अशान्त इतिहास है। शीतयुद्धकालदेखि भारत अमेरिका सम्बन्ध अस्थिर रहँदै आएको छ। 1947मा स्वतन्त्रता पाएपछि भारतले अमेरिकाले लोकतान्त्रिक साझेदारको रूपमा हेरे पनि असंलग्न नीति र सोभियत सङ्घसँगको नजिकका कारण दूरी बढेको थियो। 90को दशकमा मोड आयो। 2000 दशकमा नयाँ रणनीतिक साझेदारी विकसित भयो। अमेरिकाले भारतलाई इन्डो पेसिफिकमा चीनलाई सन्तुलित गर्ने शक्ति बनाउन खोज्यो। इन्डो पेसिफिक रणनीति जुन छ नि त बनाउन खोज्यो, तर यो साझेदारी बराबरको थिएन। यो अमेरिकी स्वार्थद्वारा सञ्चालित थियो। भारतले भने अमेरिकालाई उदार मित्रको रूपमा देखियो, न कि आफ्नो स्वायत्ततामाथि प्रभाव जमाउने शक्तिको रूपमा। हेर्नुहोस् अब सम्झौता र परिणाम यहाँ क्रमशः छन्। परमाणु आपूर्तिकर्ता समूह, जसलाई एनएसजी भनिन्छ, एनएसजी त्यो छुट गरेको छ 2005मा। अमेरिकाले भारतलाई एनएसजीबाट छुट दिलायो, जसले परमाणु प्रविधि र इन्धन पाउन सहज बनायो। तर सट्टामा अमेरिकाले आफ्ना कम्पनीलाई भारतीय बजारमा प्रवेश दिन अपेक्षा गर्यो। प्रभाव, भारतले परमाणु ऊर्जा प्रवर्धन गर्यो, तर महँगो र पुरानो अमेरिकी प्रविधिमै अड्कियो कि पाउनु त पायो, तर प्रविधि चाहिँ पुरानो कि अब अहिले त नयाँ नयाँ आएको छन् नि। भारत अमेरिका नागरिक परमाणु सम्झौता, यो चाहिँ 2008को अर्को छ। भारतलाई विश्वव्यापी परमाणु व्यापारमा प्रवेश दिलायो, तर यसले अमेरिकी रक्षा र प्रविधिलाई अमेरिकी रक्षा र प्रविधि कम्पनीलाई भारतमा घुम्ने बाटो खोलिदियो।
होइन, तपाईँले बुझेको सर र बुझेको कुरा भन्नुहोस्। अब यसरी पढ्दै गयो भने फेरि आम दर्शक
भारतले ऊर्जा सुरक्षितता पायो, तर रणनीतिक स्वायत्तता चाहिँ गुमायो। यहाँ हेर्नुहोस् अब अर्को सम्झौता छ त्यस्तै तपाईँको दुवै देश दुवै सेनाबीच रसद सहयोगको सम्झौता, जसले भारतलाई अमेरिकाको इन्डो पेसिफिक साझेदार बनायो। प्रभाव, भारतले आफ्नो क्षमतामा वृद्धि भएको ठान्यो, तर चीन विरुद्ध कुनै ठोस उसको चाहिँ के भन्दा प्रतिरोध भएन कि।
कदम चालेन।
अर्को सम्झौता 18मा भएको थियो, अमेरिकाको उच्च प्रविधिमा पहुँच दिलायो, तर त्यसले निर्भरता बढायो। अमेरिकाले पो प्रविधिमा चाहिँ फड्को मारेर त भारतलाई खोइ त त्यसो भए रणनीति साझेदार भएपछि त उसलाई पनि त दिनु पर्थ्यो नि त। अब भू स्थानिक सूचनामा साझेदारीमा भारतले चीन विरुद्ध लाभ उठाउने चाहिँ अपेक्षा त गर्यो, तर वास्तविक लाभभन्दा अमेरिकी प्रभाव चाहिँ दिन प्रतिदिन बढ्यो कि। भारतले यी सम्झौतालाई बराबरीको साझेदारी ठान्यो, तर वास्तविकता भने अमेरिकाले भारतलाई आफ्नो रणनीतिक फ्रेमवर्कमा मात्रै बाँधिराखेको थियो। भारतलाई यो कुरो चाहिँ तपाईँको लोभ्याउने अमेरिकी रणनीति थियो। अब मैले सर्टकटमै भन्ने, भारतलाई प्रमुख रणनीतिक साझेदार भनेर क्वाड जस्तो अमेरिका, भारत, जापान, अस्ट्रेलिया मार्फत चीन विरुद्ध खडा गर्यो हैन। उन्नत रक्षा प्रविधि, ड्रोन, मिसाइल प्रणाली आदि प्रलोभनका रूपमा मात्रै देखायो। व्यापार सम्झौता र लगानी मार्फत आर्थिक सहयोगको आश्वासन दियो। यी सबै आकर्षक देखिए पनि वास्तविक उद्देश्य चाहिँ भएन कि। भारतको चाहिँ नि गलत बुझाइ, अमेरिकी विश्वव्यापीकरण र बजार पहुँच, अब यस्ता चाहिँ धेरै छन्। अमेरिकाले आफ्नो लागि हेऱ्यो कि भारतका लागि किन हेर्छ? अब के गर्ने त भन्दाखेरि चाहिँ नि हेर्नुहोस्, समुद्रमा बसेर गोहीसँग दुश्मनी नगर्नु भन्छन्, भनेको पोखरीमा बसेर पानीमा बसेर गोहीसँग दुश्मनी नगर्नु र तपाईँको चाहिँ नि टाढाको देउताभन्दा नजिकको भूतै काम लाग्छ भन्ने चाहिँ नि तपाईँको चाहिँ भारतले पनि करिब करिब बुझ्यो। किनभने यो 20% यो बाट 50% त्यो लगाइदिइसके पछाडि उसको चाहिँ तपाईँको चाहिँ व्यापारमा त रास आउने भयो नि त।
ट्यारिफ भन्सार कर भनौँ न।
खर्बौँ डलरको चाहिँ के छ भने व्यापार छ यो दुईवटा राष्ट्रको। हामीले बारम्बार के भन्दैका थियौँ भने ए बाबा ल ठिक छ, चीन र चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि भारतको शत्रुतापूर्ण व्यवहार होला, दुईवटा छिमेकी मित्र राष्ट्रहरू चाहिँ मिलेन होला। त्यो भावनाले एकपल्ट चाहिँ तपाईँको यो जुन पानी जहाज काण्ड छ नि, पानी जहाज काण्ड जति बेला चाहिँ तपाईँको चाहिँ यहाँ नेपालमा कुरो उठ्यो त्यो बेलामा चाहिँ तपाईँको चीन र भारतको 62को लडाइँ लडेका थिए। अनि चिनको चाहिँ त्यो जुन जलमार्ग छ नि त, त्यो जलमार्गबाट चाहिँ भारतका चाहिँ जहाजहरू रोकिने चाहिँ तपाईँको चाहिँ भावनाले अब के गर्ने त, जहाज त चाहियो। ल त्यसो भने चाहिँ एउटा टापु किन्ने नेपालले, नेपालको नाममा पूर्जा हुन्छ, अनि चाहिँ जहाज पनि किन्ने भन्ने चाहिँ त्यो किसिमको चाहिँ चहल पहल भयो। त्यहाँ राजा ज्ञानेन्द्रको चाहिँ त्यो तत्कालीन अधिराज कुमार त्यो पैसा डुबेको छ क्या त्यो एडभान्स दिँदाखेरि बेलायती कम्पनीबाट किने त्यो चाहिँ दादा इदी अमिनले लखेटिएको थियो कि त्यो युगान्डाबाट आउने चाहिँ नि तपाईँको बङ्गलादेशी इन्डियनहरूको को थिए चाहिँ त्यो जहाजको चाहिँ त्यो एजेन्टहरू हुन्छ नि, सेल्स एजेन्ट भनेको त्यो दलालै भन्ने हो कि एक किसिमले। अनि पछि चाहिँ नि भारत र चिन मिले, अनि सहज भयो त्यो आगमनमा। अनि नेपालको चाहिँ के भयो भन्दाखेरि चाहिँ नि पानी जहाज त खोइ भन्दाखेरि पानी जहाज डुबो भनेका छन् कि आउँदा आउँदै डुबो अरे, यस्तो पनि चाहिँ हुन्छ। त्यसो भए हुनाले यी दुईवटा चाहिँ अब राष्ट्र चाहिँ के छन्, शक्तिशाली छन्। विश्वको चाहिँ तपाईँको के छ भन्दाखेरि चौथो अर्थतन्त्र बोकेको भारत छ, दोस्रो अर्थतन्त्र भएको चाहिँ चाइना छ। विश्वको चाहिँ तपाईँको चाहिँ यो सिङ्गो युरोप र चाहिँ तपाईँको चाहिँ अमेरिकाभन्दा पनि तपाईँको ज्यादा जनसङ्ख्या भारतमा भयो के। विश्वका चाहिँ प्रतिभाशाली युवाहरू पनि भारतमा भए। चिन अब अहिले चाहिँ तपाईँको भूगोलमा चाहिँ ठुलो भए पनि तपाईँको के छ भन्दाखेरि ऊ जनसङ्ख्यामा क्रमशः यसरी गिर्दो अवस्थामा छ र त्यो जनसङ्ख्यालाई चाहिँ तपाईँको वृद्धि अब कसरी गर्ने भन्ने चिन त्यतातिर लागेको छ। अब यस्तो अवस्थामा अर्थतन्त्र पनि यहीँ हुने, जनसङ्ख्या पनि यहीँ हुने, प्रविधिको विकास पनि यहीँ हुने भइसके पछाडि अब भारतले के गर्ने भयो त भन्दाखेरि भारत यिनीहरूको त चाहिँ मास्टर प्लान हुन्छ नि सन् 49सम्ममा। हेर्नुहोस् है, यही हिसाबले चाहिँ दुइटै मित्र राष्ट्रहरूको चाहिँ तपाईँको चाहिँ के छ भने अर्थतन्त्र उँभो लाग्दै गयो भने चिन नम्बर 1, भारत 2 नम्बर, त्यो छ अवस्था अहिले। र यसलाई अब रोक्नका लागि रोक्छन् नि, जस्तो चाहिँ तपाईँको सोभियत महासङ्घ जस्तो शक्तिशाली राष्ट्रलाई त टुक्र्याउन सक्ने शक्तिले भारतलाई नटुक्र्याउला भन्न सक्ने अवस्था छैन। त्यही भए हुनाले एमसिसी मान्छे चिन विरुद्ध भन्छन्, यी चिन विरुद्ध भारत विरुद्ध हो यो। यो सामान्य कुराहरू चाहिँ बुझ्दैनन् मान्छेहरू, त्यसै चाहिँ विश्लेषक बनिएका छन्। अब रह्यो कुरो लिम्पियाधुरा लिपुलेख। हेर्नुहोस् अब यो के भएको थाहा छ? म त पुगेन भन्छु, पुगेन भन्छु, म पुगेन। के गरिदिनु पर्यो भन्दाखेरि
तपाईँले राष्ट्रघाती कुरा नगर्नुहोस् है आज,
2046 सालमा रेड क्रसका नाममा चाहिँ भारतले नै चाहिँ तपाईँको चाहिँ सिभिल ड्रेसमा सेनाहरू यहाँ उतार्ने चाहिँ तपाईँको रणनीति अख्तियार गरेको थियो। त्यो राजा वीरेन्द्रले बुझेर ए भुस्याको कुरो यता आऊ भनेर चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि ल बौद्ध लैजाऊ भनेर चाहिँ छोडिदियो। यो कुरो तपाईँहरूले कतिको स्मरण गर्नुभएको छ। अब म त के भन्छु भने भारतले वा चिनले कर्रप्पै चाहिँ नेपाल एकपल्ट खाइदियोस्, सकभर भारतले नै खाओस् भन्छु म, कपलकै खाइदियोस्। यो किन किस्ताबन्दीमा त लेनदेन गरिराखे
यस्तो राष्ट्रघाती कुरा गर्नुहुन्न क्या। देशको सोभरेन्टीको सवालमा मान्छे मर्न तयार हुनुपर्छ।
होइन? तपाईँ स्वतन्त्रताको कुरा गरेर सार्वभौमत्व सत्ताको कुरा गर्नुहुन्छ तपाईँले मसँग, मैले किन यो भनिरहेको छु? त्यसै चाहिँ राजा महेन्द्रले बीपी जस्तो देशद्रोहीले चाहिँ तपाईँको चाहिँ पत्र लेखेर चाहिँ युएनको सदस्य बन्न दिनु हुँदैन नेपाललाई भन्ने त्यो पत्र तपाईँसँग थाहा छैन भने कपी माग्नुहोस् न, म दिउँला तपाईँलाई। दिल्ली रमण रेग्मीले पनि त्यही गरेको छ। तपाईँको त्यो भइसक्यो ए पख भन्ने चाहिँ तपाईँको चाहिँ नि राजा महेन्द्रको चाहिँ त्यो हेराइ थियो। पदमबहादुर खत्रीलाई चाहिँ तपाईँको चाहिँ दौडाएर चाहिँ धन्न चन्द्र शमशेरले चाहिँ बेलायतसँग एग्रिमेन्ट गरेका थिए। त्यो बेला नेपाल सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो, भिटो दुई दुईपल्ट चाहिँ लाएर रसियाले। अनि पछि चाहिँ नेपालको प्रतिनिधिमण्डलले नेपाल चाहिँ छुट्टै स्वतन्त्र राष्ट्र हो भने चन्द्र शमशेरका बेलायतले गरेको चाहिँ त्यो पत्र चाहिँ टेबलमा राखिसकेपछि अमेरिका पनि हत्या हुन्छ, यो त छुट्टै ओहो युएनको मेम्बर दिनुपर्छ। बारबाडोसले पनि पाएको थियो त्यो बेलामा। भनिसके पछाडि हाम्रै चाहिँ तपाईँको देशद्रोहीहरूको चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि डाँडो पिँढ्यौँ हातमा छ सत्ताको, अनि यिनीहरूलाई सत्तादेखि बाहेक केही चाहिएकै छैन।
सुन्नुहोस् है, अब
अनि तपाईँले देश, जनता, राष्ट्र, राष्ट्रियताको के कुरो गरे?
होइन, यी सबै कुरा यी इतिहास भए होइन।
अब मैले कुन होइन, मैले कुन होइन, वर्तमान यी जोडिन्छ त
अब वर्तमानमा नेपाल कसरी जोगाउने योतिर बहस गरौँ न आजको दिनमा।
नेपाल होइन, नेपाल जोगाउने हो भने एकपल्ट चाहिँ नि तपाईँको चाहिँ भारतले नेपाललाई कर्लप्प निलोस्, जसरी चाहिँ सद्दामले
अनि निलेसी फर्किन्छ, अनि अब अहिले त्यो सिक्किम फर्किन्छ।
पहिले पर्खिने सिक्किम कसरी गयो, यो तपाईँहरू यही केटाकेटी चाहिँ अल्लारे कुरा गर्नुहुन्छ मसँग। जसरी चाहिँ नि कुवेत चाहिँ तपाईँको 24 घन्टाभित्र क्याप्चर गरेको थियो नि सद्दामले, इराकले भनौँ न, अनि कुवेत छुट्टै छ त। मैले त्यही भनिरहेको छु, भारतले खाइदियोस् कपलक्क निलोस् एकपल्ट नेपाल, कुरा बुझ्नु भएन? अनि बल्ल नेपाली जनताको आँखा खुल्थ्यो कि। अनि त्यो तपाईँले अघि भने जस्तो नाङ्गो खुकुरी भन्नुभयो नि, अनि ती लिपियाधुरा लिम्पुलेतिर होइन, अनि नेताका घर कहाँ कहाँ छन् ती गरेर चाहिँ ओछ्यानमा छप्काउँछन् गर्छन्। अनि त्यस पछाडि बल्ल चाहिँ तपाईँको चाहिँ संयुक्त राष्ट्रसङ्घमा हाम्रो चाहिँ अपिल हुन्छ र युएनले पनि हेर्छ। अब हामी चाहिँ अब चाहिँ त्यस पछाडि चाहिँ भारतसँग जुन हुन्छ नि, भारतसँग हामी मेची महाकालीको मात्रै चाहिँ मुद्दा उठाउँदैनौँ। हामीले तिमीहरूसँग सुगौली सन्धि गरेका होइनौँ, हामीले
ब्रिटिस इस्ट इन्डिया सरकारसँग गरेको हो।
ब्रिटिससँग गरेका हुन् हामीले सुगौली सन्धि। हाम्रो चाहिँ तपाईँको चाहिँ नि पश्चिम किल्ला काङ्गडा पूर्वबाट स्टाफ पुगेका थियौँ। तपाईँको त्यति मात्र होइन, यो त चाहिँ पूर्व पश्चिमका कुरा भए, दक्षिणका हिसाब किताब हुँदैनन्। गङ्गा नदीको साथसम्म चारधाम हाम्रा हुन् योले भनेर चाहिँ तपाईँको चाहिँ भारतलाई चाहिँ दबाब दिन सक्छौँ नि त हामी। त्यो भएर चाहिँ निलोस् भनिरहेको छु मैले।
अब यही प्रकृतिले हेर्ने हो भने जसरी भूराजनीतिक रूपमा ताइवान अमेरिकाको लागि महत्त्वपूर्ण छ होइन,
ताइवान महत्त्वपूर्ण होइन अमेरिकालाई, तपाईँहरूले कुरै बुझेको छैन, बाहिर प्वाक्क बोलिदिनुहुन्छ।
त्यो एउटा चाहिँ त्यो कम्प्युटरमा मोबाइल लगायतका चाहिँ त्यो विद्युतीय चाहिँ सामग्री जुन निर्माण गरिन्छ नि, त्यसमा चाहिँ तपाईँ एउटा सेमी कन्डक्टर भन्ने एउटा चिप्स हुन्छ कि, त्यो ताइवानमै छ अत्याधिक, त्यसका लागि हो नि। कहाँको
होइन खैर त्यो होला, तर भूराजनीतिक रूपमा महत्त्वपूर्ण छ क्या।
अब होइन भोलि चाहिँ होइन
तपाईँले यस्तै बेसी सरल सरल तपाईँ तरल कुरा नगर्नुहोस् क्या, सतही कुरा।
होइन तपाईँले चाहिँ भने म कहाँ मान्छु, त्यो भोलि चाहिँ चाइनाले ल तपाईँ
त्यस्तै नेपाल पनि महत्त्वपूर्ण छ अमेरिकाको लागि। अमेरिका आउन सक्ने सम्भावना कति देखिन्छ यहाँ?
होइन यस्तै गऱ्यो भने आउँछन्। अनि चाहिँ तपाईँको चाहिँ जुन 6.5 लाख चाहिँ इराकी चाहिँ मरे चाहिँ त्यो गल्फ वारमा भनेको छन् नि सद्दामको शासन पल्टाउन, को को मरे थाहा छ तपाईँलाई?
को को मरे?
त्यहाँ कुनै निर्दोष जनता मरेको छैन। आकल धुकल चाहिँ त्यो पऱ्यो होला फन्दामा, छानी छानी चाहिँ त्यो बाथ पार्टीका चाहिँ जुन छन् नि कार्यकर्ता भनेको सद्दामका कार्यकर्ता, तिनीहरूलाई चाहिँ उडाइदिएको छ। अनि भोलि चाहिँ तपाईँले भने जस्तै एमसिसी त पारित भइसकेको छ, सेना आउन उसलाई समस्या छैन, आयो भने चाहिँ छानी छानी को को सिद्धिने हुन् थाहा छ?
को सिद्धिने?
यहाँ अहिले चाहिँ बोल्ने चाहिँ जुन कथित चाहिँ तपाईँको चाहिँ बिकाउ चाहिँ तपाईँको मिडियाका मालिक, उनीहरूका चाहिँ एजेन्ट जसले खाएका छन् है, अनि जो जो चाहिँ उनी लिस्ट सबै उनीहरूसँग छ, कुत्तेकी चारा खाने को को हुन्, पहिले चाहिँ सफाया उनीहरूलाई गरिदिन्छ।
भनेपछि तपाईँ हामी धन्न परेन रे।
होइन तपाईँले लिनुभएको छ तपाईँलाई नै उडाइन्छ नि, लिनुभएको छैन सुरक्षित हुनुहोस् तपाईँ, ढुक्क हुनुहोस्।
कहाँ हामीले लिएको भयो? तपाईँसित यहाँ इन्टरभ्यू लिएर बस्दै लिएको भए अमेरिकाको एजेन्ट भएर पैसा खाएको भए।
होइन त्यो खानाले पनि ल्याएको छन् मेरो।
खैर यो स्थितिबाट दुई परमाणु सम्पन्न मिसाइलहरू भएका देशहरू दुईवटा चाहिँ अब एउटा विश्वकै सबैभन्दा धेरै सेना भएको देश चीन, दोस्रो चाहिँ तेस्रो ठुलो सेना भएको देश भारत। अब योसँग नेपाल बिचमा भएको देशले कसरी मुकाबिला गर्ने, कसरी लड्ने?
यो एउटा एक किसिमको भाष्य
हामीले चाहिँ बाँध बाँधेर चाहिँ कोसेर गण्डकी बगाइदिएर चाहिँ भारतलाई चाहिँ सरेन्डर गराउने पो हो कि?
त्यो बेला त्यही थियो, बाँध बाँधेर हुन्छ कि तपाईँको ढुङ्गा लडाएर हुन्छ कि मुढा लडाएर हुन्छ कि अरिङ्गालका गोलामा ढुङ्गा हानेर हुन्छ कि घुएत्रो फालेर हुन्छ कि तपाईँको चाहिँ धनुकाँड चलाएर हुन्छ कि बन्चरो हानेर हुन्छ कि खुँडा खुकुरीले चाहिँ हानेर हुन्छ, त्यो बेलाको युद्ध त्यो थियो। अहिले भनेको तपाईँको के छ भन्नुहुन्छ भन्दाखेरि अहिले त प्रविधिको चाहिँ लडाइँ हो नि त, प्रविधि लड्छ नि, अब कसको के छ प्रविधि त्यो लड्ने हो। जस्तो इरान र चाहिँ तपाईँको चाहिँ इजरायल लडे नि, के सीमा जोडिया मुलुक हुन् र तिनीहरू, उनीहरू त चाहिँ त्यत्रो पर पर प्रविधिबाट उनीहरू चाहिँ आकाशको चाहिँ लडाइँ लडिरहेछन्, जलथल हवाई भन्छ नि त्यो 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 लडाइँ लडे उनीहरूले। भनेपछि अब अहिले चाहिँ नेपालको अस्तित्व सतित्व खतरामा छ भनेर चाहिँ तपाईँहरूले भनिरहँदाखेरि सञ्चारकर्मीहरूले, नेताहरूले पनि सदनमा त्यही भन्छन्, यी भुसियाहरूलाई चाहिँ कुनै त्यो लाज सरम घिन केही छैन बोल्न, बरु चाहिँ भुसिया कुखुरा अलिकति लाज लाग्ला, यिनीहरूलाई चाहिँ लाजै लगाइसक्यो यिनीहरूसँग।
अब हामीले हतियार कारखाना खोल्नुपर्ने भयो त्यसो भए।
हतियार कारखाना के खोल्नुहुन्छ तपाईँ? जस्तो अहिले भन्नु न भारतसँग चाहिँ जुन चाहिँ छ तपाईँको चाहिँ रसियाबाट किनेका हतियार ती नै पुराना भइसके, त्यति मात्र होइन नि। अब त्यो हतियार चलाउनु, त्यो प्रविधि चलाउनु, त्यो प्राविधिक पनि रसियाबाट आउनु पर्यो। जस्तो नेपालमा चाहिँ नि तपाईँको जुन 10 वर्ष कथित धनयुद्ध हुँदाखेरि तपाईँले चाहिँ पढ्नु न क्याप्टेन रामेश्वर थापाको चाहिँ बारुदमाथि उड्दा भन्ने चाहिँ त्यो पुस्तक त्यो उनले उल्लेख गरेका छन् त। त्यहाँ चाहिँ इन्जिनियर पनि तपाईँको चाहिँ पाइलट पनि रसियन नै थिए। त्यो हेलिकप्टर चाहिँ त्यो आपतकालीन चाहिँ तपाईँको चाहिँ उद्धार गर्न जाँदाखेरि रसियनहरू नै थिए त्यहाँ। भनेपछि अब त्यो रसियनहरू नै चाहियो। अमेरिकाबाट चाहिँ तपाईँको चाहिँ हतियार अत्याधुनिक ल्याउनु भने त्यो चलाउन जान्ने चाहिँ अमेरिका नै चाहियो, इजरायलबाट ल्याउनु प्राविधिक त्यहीको चाहियो। अनि कहिलेको हतियार चाहिँ भारतले चाहिँ तपाईँको चाहिँ चलाइरहेको छ, अहिलेको उन्नत प्रविधि चाहिँ के छ त भारतसँग? त्यो त भनिदिनु पऱ्यो त, सेना सङ्ख्याले चाहिँ धेरै थोर भएर हुन्छ, प्रविधि हो लडाइँको चाहिँ अब अहिले।
होइन, भारतसँग त प्रविधि छ, टेक्नोलोजी छ, उसले दुनियाँबाट खरिदेर आएको छ।
अनि त्यो चलाउनेले चाहिँ चिनतिर लागिस्, हामीले दिएको हतियारको चाहिँ प्रविधि पठाउँदैनौँ भनेर चाहिँ फिर्ता गराइदियो भने ती शक्ति राष्ट्रले के गर्ने अरे भारतले? हो त्यसो भए मैले के भने दुईवटा
होइन, दुनियाँको फोर्थ इकोनोमीसँग हामीले बहस गर्नुपर्ने सवाल चाहिँ होइन, उसले ऊ आफू सम्पन्न छ, हामी के गर्ने भन्ने कुरा।
अब हामी त यसो गर्ने, पृथ्वीनारायण शाहका साली त 10 वर्षमा कता कता भत्कायौँ, अब कहाँ कहाँ छन् त्यो पनि खोजौँ, त्यो पनि भत्काउँदै हिँडौँ,
ऊ शालिग ल्याएर खडा गऱ्यो भने जितिन्छ युद्ध।
होइन भत्काइदिने कि कुरा बुझ्नु भएन। त्यही गर्दाखेरि चाहिँ चित्त बुझ्दो रहेछ नि त नेपाली जनतालाई। महेन्द्रका साली कहाँ कहाँ छन्, राजाका साली कहाँ कहाँ छन्, अनि के के छन् हाम्रा चाहिँ तपाईँको चाहिँ संस्कार संस्कृति धर्मका चाहिँ प्रतीकहरू, ती सबै चाहिँ ध्वस्त आगजनी गर्दै हिँडौँ न, अनि सम्पन्न भइहाल्छौँ नि हामी। त्यही नगर त्यही नगर त्यही नगर चाहिँ यो हत्या हिंसा चाहिँ तोडफोड चाहिँ तपाईँको चाहिँ यसले चाहिँ कुनै पनि मुलुक समृद्ध हुँदैन भनेर भन्यो, तैँले भनेर हुन्छ, यो त राजाको रैती पो रहेछ भन्छन्।
चकाचौँध भइन्छ।
के बोलेको थियो?
अब ओलीजी यही बेला बिरामी पर्नु भएको छ। उता चाहिँ भारतले र चाइनाले बाटो बनाउने, लिपुलेकको बाटो बनाउने भनेर एग्रिमेन्ट गरे, हाम्रो प्राइम मिनिस्टर बिरामी हुनुहुन्छ।
भन्न परराष्ट्र मन्त्रीले सम्म हिजो विज्ञप्ति निकाल्नुभयो। परराष्ट्र मन्त्रीको विज्ञप्तिलाई कसरी हेर्नु भएको छ?
के हेर्नु, के होइन, के त्यो के छ, के हेर्नु,
परराष्ट्र मन्त्री डाक्टर आर्जु राणाले विज्ञप्ति निकाल्नुभयो सिंहदरबारभित्र,
के हो त निकाल्दा? अहिलेसम्म कुन कुन मन्त्रालय
लिपुलेक लिम्पियाधुरा कालापानी हाम्रो बुबाको हो, यहाँ विदेशी हस्तक्षेप सही हुन्न भनेर भन्नुभयो उहाँले।
विज्ञप्तिमा एकजना त्यो भारतको चाहिँ दूतावास छ नि त्यहाँ लैनचौरमा, त्यहाँको सबैभन्दा तल्लो स्तरको चाहिँ कर्मचारी भनेको चाहिँ बैदार होलान् कि खरदार होलान् मलाई थाहा छैन।
हजुर हजुर।
अगाडि गएर यसरी उपर खुट्टी लाएर बसेको तस्बिर सार्वजनिक गरौँ त आर्जुले, खरदारसँग दोहोरो बोलौँ त त्यो कालापानीबाट चाहिँ
अनि त्यसरी अन्डर एस्टिमेट गर्नुहुन्न कि तपाईँलाई पर्सनल्ली आर्जु राणा चित्त नबुझ्ला, तर आजको दिनमा फरेन मिनिस्टर हो
होइन, मैले आर्जुको मात्रै होइन, के कुरो गरेर तपाईँले मसँग? अस्ति एकजना को आरे मिस्त्री प्रधानमन्त्रीको अगाडि, यहाँ हेर्नुहोस्, प्रधानमन्त्रीको अगाडि धन्न चाहिँ नि त्यो पानपरा खाएर छ नि पिचिक्क थुकेनछन्, त्यति चाहिँ त्यो मर्यादा राखिदिएछन्।
विजय मिश्री उपर खुट्टी लाएर बस
हमिद कारजाईको चाहिँ नि तपाईँको चाहिँ नि कार्यालयमा अफगानको चाहिँ नि राष्ट्रपति हमिद कारजाईको कार्यालयमा एकजना चाहिँ अधिकृत स्तरको चाहिँ तपाईँको चाहिँ कर्मचारी गएर पाइने पिचिक्क थुकिदिन्छ। मुखियाचारको भनेको इज्जत हुँदैन, हैसियत हुँदैन, ल्याकत हुँदैन, शक्ति सामर्थ्य केही पनि हुँदैन भन्ने त्यो त प्रमाणित गरिदिएन मिस्त्रीले। के कुरो गरे? मैले प्रधानमन्त्री पनि होइन, मुलुकको चाहिने तपाईँको चाहिँ सेनाको पनि परमाधिपति राष्ट्रपति, मैले रामचन्द्र पौडेलको मैले नाम ल्याएको छैन, जो पनि हुन सक्छन् गणतन्त्रमा राष्ट्रपति, एउटा गएर तपाईँको चाहिँ नि भारतको चाहिँ म अरू देशको भनिरहेको छैन, एमएसीको चाहिँ तपाईँको चाहिँ खरदारसँग यसरी उपरखुट्टी लाएर बसेर देखाउन् त। अनि त्यति मात्र होइन, लिम्पुले लिम्पियाधुरा कालापानी हाम्रो हो भन्ने आँट गरेर देखाउन्, आजीवन कमाएर बस्दिन्छु तिनीहरूको। के कुरो गरे?
स्टेटमेन्ट अब तपाईँको चाहिँ प्रेस मिटै गरेर निकालिसके पछाडि त्यहाँभन्दा के हो गर्नुपर्ने?
हे तेरिका सुजाताले पनि त्यस्तै त्यस्तै अभिव्यक्ति दिएको थिइन् पछि होइन, सुजाता कोइरालाको कुरो गर्दैछु, पछि के भनिन् थाहा छ? होइन त्यो उसलाई दिनुपर्छ दिनुपर्छ दिनुपर्छ। अर्को एउटा धन्धुकारीले भन्दै थियो सदनतिरै, हामीले त्यो त्यताको भूभाग त्यता दिउँ अनि त्यो बङ्गलादेशसम्म चाहिँ जोड्ने बाटो हामीलाई दिनुपर्छ भन्ने कुराहरू पनि उठे। जबकि चाहिँ तपाईँको चाहिँ हेर्नु न, संयुक्त राष्ट्रसङ्घको बडापत्रमा भूपरिवेष्टित राष्ट्रले समुद्रसम्म जाने चाहिँ बाटो चाहिँ त्यो तपाईँको रोक्नै पाइँदैन। अनि त्यो सिङ्गो चाहिँ तपाईँको भक्तपुरभन्दा ठुलो चाहिँ तपाईँको चाहिँ त्यो क्षेत्रफल उता गइसकेको छ। कुरा बुझ्नु भएन? र आजसम्म कुनै चाहिँ तपाईँको चाहिँ विश्लेषकले नभनिदिएको कुरो तपाईँले अघि सोध्नुभयो,
यो झापाको पुल पारी अलिकति जमिन थियो र नेपालको के भयो? तपाईँहरू त झापाको मान्छे, झापाको पुल पारी मेची कोसी मेची पारी
कहाँको के त होइन, त्यो तल्लोपट्टि तपाईँले गलगलिया भन्नुभयो होला, त्यो जङ्गे पिल्लर त पारिसम्मै छ नि। गड्डा चौकी कहाँको भनेर सोध्नु न, तपाईँको चाहिँ शेरबहादुर देउवालाई सोध्नुहोस्, तिनै चाहिँ आर्जु भाउजूलाई सोध्नुहोस् न।
अहिले भनेको त महाकालीको हो,
ए बाबा, अनि महाकाली चाहिँ हाम्रो होइन, तपाईँ खालि मेची मेची मात्रै भनेर हुन्छ?
महाकाली हाम्रो हो, मेची हाम्रो हो।
ऊ त्यो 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 मरेकै जिउँदैछ यो अरविन्द शमशेर राणा भन्ने फटा जर्नेल, त्यति बेला कर्णेल थियो क्यारे त्यो, ऊ त ट्राभल एजेन्सी चलाएर बसेको दरबारमार्गतिर।
खैर अब
यहाँ सुन्नुहोस्, तपाईँ चाहिँ भारतले मिच्यो भारतले मिच्यो, तपाईँहरूलाई के थाहा छ? सिङ्गो बस्ती चाहिँ त्यसले चाहिँ कस्तुरीको चाहिँ त्यो बिँडा हुन्छ नि, गलैँचा कस्तुरीको बिँडामा चाहिँ नेपालको कति बस्ती चाहिँ तैँले चाहिँ चाइनालाई चाहिँ बुझाएर आइसके धन्धुकारी भनेर सोध्नुहोस् न, मैले नामै भन्दै त तपाईँलाई, अरविन्द शमशेर राणा भन्ने चाहिँ कर्णेल सेनाको।
खैर गलैँचा र कस्तुरीको बिना बुझाए जस्तो होइन, देश बुझाउने भने जमिन माटो बुझाउने भने।
ए बाबा, ऊ गरिदियो त, देशद्रोह गरिदियो त, त्यसले अब के गर्नुहुन्छ? सेनाभित्रै पनि त यो किसिमका पातकी रहेछन् नि त। अनि किन यो नेतालाई मात्रै गाली गर्नुहुन्छ? कुन क्षेत्र चाहिँ नापी विभागका हरामीहरूलाई चाहिँ तपाईँको त्यत्रो विश्वास गरेर पिल्लर गाड्न पठाएको, त्यहाँ तपाईँ दोलखा चाहिँ कुनै दिन गइयो भने म तपाईँलाई देखाउँला, चिनले नि सहमति गरेर यहाँसम्म तपाईँहरू गए भनेपछि अलिकति उकालो हिँडेर चाहिँ पिल्लर राख्नु परेन, के गइरहने भनेर तलै चाहिँ खोया बिर्के खाएर चाहिँ गाडेछन् चाहिँ तपाईँको चाहिँ पिल्लर। अनि अरूलाई किन गाली गर्नु? हाम्रै चाहिँ तपाईँको चाहिँ त अयोग्य असक्षम तपाईँको चाहिँ देशद्रोही छन् भने अरूलाई मात्रै गाली गरेर हुन्छ? ल भन्नुहोस् त।
खैर अब रवि लामिछानेलाई भेट्न प्रचण्ड गयो। गगन थापाले इङ्गित गरेर, प्रचण्डलाई इङ्गित गरेर 7-7वटा अदालतले, त्यसमाथि सर्वोच्च अदालतले समेत दोषी किटान गरेको व्यक्तिलाई किन भेट्न गएको पूर्व प्रधानमन्त्रीलाई?
मलाई यस्ता यो पानीमा पादेका जस्ता कुरा नगर्नुहोस्, किन भन्दाखेरि पानीमा पादेकै त हो नि, कुन कुनमा चाहिँ कति कति चाहिँ तपाईँको चाहिँ निवेदन दिएर धेर नबोल्नु न, फेरि म जवाफ दिँदैछु।
तर गगन थापाले बोलेको कुरा पानीमा नेपाली कङ्ग्रेसको महामन्त्री हो गगन।
तपाईँको चाहिँ नि कुन कुन सहकारीबाट कति कति करोड लिएको चाहिँ नि देखाइदिउँ देखाइदिउँ।
देखाइदिउँ भनेर चाहिँ सदन के देखायो अहिलेसम्म मटन काजीले। अनि यस्ता मान्छेको कुरा गरेर तपाईँले पत्याउनु
त्यही प्रमाणको आधारमा त उनी हिरासतमा पऱ्यो नि। आज जेल पूर्व पक्षलाई जेलमा छन्, आज नक्खु कारागारमा छन्।
त्यो प्रमाणमा कहाँ होइन, नक्खु जेलमा त छन्, त्यो गगन थापाले चाहिँ प्रमाण दिएर पठायो हो र? ल भन्नुहोस् त।
त्यो प्रमाणले त हो नि त, गगनले होस् या अर्कोले होस् प्रमाण त आयो।
होइन गगन ल होइन अदालतमा चाहिँ नि परिसके पछाडि अदालतमा चाहिँ नि प्रमाणको अभाव भयो भने, जस्तो समिति जुन छ नि छानबिन समिति भनेको थियो नि त, सूर्य थापाले के भनेका छन्, रवि लामिछानेले सहकारीबाट आफैले निवेदन दिएर चाहिँ ऋण लिएको चाहिँ कहीँ देखिएन भनेका छन्, त्यो त मान्नुहुन्छ नि। अनि उनले त्यति भनिरहँदाखेरि गगन थापाले
तपाईँले मलाई फटाफट पैसा दिनुहुन्छ, तपाईँसँग म निवेदन किन दिने?
होइन त्यस्तो हुँदैन नि, लिखितमको अगाडि बकितमको केही लाग्दैन है फेरि। अनि गगन थापाले समितिमा ल है रछानेले चाहिँ यो सहकारीबाट यसरी यसरी पैसा ल्याएको छ, मैले अस्ति भनेको प्रमाण चाहिँ यही हो भनेर दिनु पर्दैन थियो। अनि यस्ता मान्छेले सदनमा के बोल्छन्, अनि मैले सुनेर तपाईँलाई जवाफ दिनु पर्ने, म गगन थापाको प्रवक्ता हो र?
त्यो प्रचण्ड त भेट्न गयो नि त।
त जान्छन् त, जाँदैनन्। गोर्खाबाट बाबुरामले ज्यानजाला छोड्दैनन्। अब उता कास्कीतिर ढिकुर पोखरीतिरबाट उठ्छु भन्थे रविन्द्रजीको चाहिँ तपाईँको चाहिँ श्रीमती अघि मैले जुन कुरो भने नि, अब विद्या कामरेडले त्यहाँ छोड्ने कुरो भएन। फेरि अब ओलीको भर छैन, ओली नै चाहिँ पार्टी अध्यक्ष रह्यो भनेदेखि त प्रचण्डलाई त्यहाँबाट दिन सक्लान्। अनि अब चितवनमा के गर्ने, छोरीलाई सुरक्षित राख्नका लागि कतिपल्ट भन्नु कि तपाईँहरूलाई एउटै कुरो बुझ्नुहुन्न, दुई कार्यकाल मेयर भएपछि तेस्रो कार्यकाल हुन पाइँदैन। अनि प्रचण्डले चाहिँ देश र जनताको भविष्य हेर्ने होइन, आफ्नो र आफ्नो चाहिँ तपाईँको सन्ततिको भविष्य हेर्ने हो। अनि छोरीलाई के गर्ने, रछाने बाहिर निस्क्यो भने त्यही चितवनबाट उठ्छ, अनि छोरीलाई चाहिँ कहाँ पठाउने? अनि नागाल्यान्डतिर जाऊ भन्ने कुरो भएन होला, बङ्गालतिर जाऊ भन्ने कुरो भएन होला। अनि के गर्यो भने त त्यही चितवनबाट सांसद बनाएर सदनमा ल्याउनु परेन?
होइन, नेकपा माओवादी केन्द्र जस्तो पार्टीले जहाँकैबाट उठाउन सक्छ नि,
कहाँबाट उठाउनु तपाईँले भनेर हुन्छ?
जित्ने नजित्ने आफ्नो ठाउँमा चाहिँ त उठाउन त सक्छ।
त्यसरी कहाँ हुन्छ, जिताउनु परेन।
खैर
सुरक्षित क्षेत्र चाहिँ छान्नको लागि चाहिँ तपाईँको चाहिँ
अब यो सरकारभित्र अब लिपुलेक लिम्पियाधुरा र कालापानीको प्रसङ्गले भाँडाभैलो मचिए पछाडि यो सरकार ढल्न सक्ने सम्भावना कति छ?
हेत्तेरिका तपाईँ फेरि कस्तो केटाकेटी कुरो गर्नुहुन्छ। लिम्पियाधुरा होस् कि सिङ्गो चाहिँ तपाईँको देशै खाओस् कि कहाँ सरकार ढल्नु, यो सरकार ढलेर के हुन्छ? आउने को देउबा होइन त? महाकाली बेच्ने बेला देउबै थिए त, प्रतिपक्षको हैसियतमा चाहिँ ओली नै थिए त, 1 खर्ब 20 अरब सुन्नु भएन। अनि के हुन्छ त? ढलो भने के हुन्छ, नढल्दा के हुन्छ?
केही त 20 को 19 त फरक पर्छ।
कहाँबाट तपाईँले कस्तो केटाकेटी कुरो गर्नुहुन्छ कि मसँग?
अब नेपालले अमेरिकासँग चाहिँ सहयोग माग्दा के फरक पर्छ? अब ट्रम्प थिम गएर
माग्नै पर्दैन।
ट्रम्पजी ल अब इन्डिया ठोक्नु पर्यो, हामीलाई मिसाइल दिनुहोस्, फाइटर जेट दिनुहोस् भन्ने।
ए यहाँ नेपालमा फाइटर चाहिँ ल्याउने, त्यही चाइनासँग त्यो केही न काम गर्दैन तपाईँ त्यो बङ्करसँग अलिकति चाहिँ हुन्छ नि, त्यो सेनाले चाहिँ प्रयोग गर्ने थोर बहुत ल्यायो, न मिसाइल ल्याएको थियो न चाहिँ लामो दूरीका न छोटो दूरीका है, यसो चाहिँ काम चलाउ चाहिँ यसो चाहिँ हतियार चाहिँ तपाईँको चाहिँ ल्याउँदाखेरि त नाकाबन्दी गर्दै 46 टाका।
हजुर।
अब तपाईँले अमेरिकाबाट चाहिँ यहाँ चाहिँ क्षेप्यास्त्र माग्न थाल्यो भने के होला होला? अनि माग्नु पर्दाखेरि त कसले भन्दाखेरि यिनीहरूले नै हुन्। जब चाहिँ एमएससीको खरदारसँग यसरी चाहिँ आँखा जुधाएर बोल्ने ल्याकत हैसियत चाहिँ तपाईँको छैन यी हरामीहरूको, अनि यिनीहरूले अमेरिकालाई हजुर क्षेप्यास्त्र दिए भन्दा पत्याएर दिन्छन्। अनि कुन दुनियाँ भन्छ, सपनामै बोल्दै हुनुहुन्छ तपाईँ
तर अब भारतसँगै लड्न पऱ्यो भने त हामीले अब मेची कोशी कर्णालीदेखि लिएर महाकालीसम्म चाहिँ गण्डकी सबैमा चाहिँ 20 लहर मिसाइदिने त मान्छे त भारतमा त पुरै माछा तैरिन्छ तैरिन्छन् नि।
यस्ता त्यो होइन हौ साथी।
भारतले सरेन्डर गर्नुपर्छ हामीसित।
अनि त्यहाँ बाँध बाँध्ने कसले? कसले बाँध्ने बाँध बाँध्ने कसले?
नदीमा 20 लहर हाल्ने त्यहाँ मान्छे नि मर्छन्, माछा नि मर्छन्।
एकछिन एकछिन, होइन बिस चाहिँ कहाँबाट ल्याउनुहुन्छ?
खेर हामीले उत्पादन गर्ने
बिसको फ्याक्ट्री छ नेपाल, कहाँबाट उत्पादन गर्ने फ्याक्ट्री चाहिँ बन्द गरेर त्यही गर्छ भनेर बन्द गराए होइन? सम्पूर्ण चाहिँ उद्योग धन्दा कल कारखाना किन बन्द गराए? 46 पछाडि देखाउनु तपाईँलाई
अनि कम्तीमा 20 बनाउने उद्योग त खोल्न सक्यो होला नि, त्यतिसम्म हरेसिन नखानुहोस् नि तपाईँ।
होइन। मैले यही एउटा कुरो नबुझिरहेको छु नि, यहाँ चाहिँ नि आफ्ना ल्याकतले या निधारमा बसेको एउटा माखो त धपाउन सक्दैनन्, अनि तपाईँको चाहिँ कारखाना खोल्छन् भन्दा मैले पत्याइदिनु पर्ने। भएका चाहिँ बरु सिद्ध्याउँछन्, देखाइदिनु कहीँ कतै बाँकी छन् भने त्यो चाहिँ सिद्ध्याइहाल्छन्, बसबास धर्न परे। तपाईँले भने जस्तो ल मानिदिउँ, तपाईँले चाहिँ गण्डकी थुन्नुभयो अरे, नारायणी थुन्नुभयो अरे, कोशी थुन्नुभयो अरे, हो थुन्नुभयो नि। अनि एकैचोटि चाहिँ वात्ता खोल्दै पछि ख्वात्तै चाहिँ इन्डिया जान्छ भन्न खोज्यो तपाईँले।
बिहार र उत्तर प्रदेश त पुरै जलमग्न हुन्छ नि,
अनि त्यो ल्याकत कोसँग छ? अनि यहाँ चाहिँ नि खन्दाखेरि यो के भन्छ तपाईँको, हामीले चाहिँ बाँध बाँध्दाखेरि बाँध बाँध्न तपाईँले के जोक सम्झिनु भयो हो? विष्णुमती बाँधेर देखाउनुहोस् पहिले, अनि चाहिँ कोसी चाहिँ बाँध्ने चाहिँ कुरा गर्नु, कोसी छेक्ने कुरा गर्नुहोस्। त्यति सजिलो हावामा चाहिँ तपाईँले भनेर हुन्छ? सिङ्गो पहाड चाहिँ तपाईँको चाहिँ विस्फोट गरेर लडा त्यहाँ पहिरो खसाउनुपर्छ।
होइन क्या? विष खनाइदिने क्या पानी हालेर,
विष चाहिँ कहाँबाट ल्याउनुहुन्छ भने त्यही भारतबाट होइन।
विष खनाइदिएपछि त पानी त बिहारभरि जान्छ नि त, उत्तर प्रदेशभरि जान्छ।
अनि उत्तर प्रदेश र बिहारका जनताले तपाईँको के खाइदिएछन्, मेरो के खाइदिएछन्? यो चाहिँ नि तपाईँको राजनीतिक हिसाबले चाहिँ बिग्रेको कुरो त राजनीतिक हिसाबबाट पो बिगार्ने हो त। मान्छे मारेर समस्या समाधान हुन्छ
वार्की पारा आइज भन्ने भएस् त ठोक्न पऱ्यो नि त।
कहाँबाट आइज?
अनि
तपाईँको चाहिँ नि ए तरिका हिजो चाहिँ नि गुलेली मटेङ्ग्राले चाहिँ तपाईँको पुलिसका चाहिँ हतियार लुटे माओवादीहरूले।
कि त छैनस् कि म छैन भन्ने अवस्था त
यस्ता चाहिँ नि अल्लारे पाराले चाहिँ तपाईँको चाहिँ नि कुनै पनि कुटनीतिमा केही पनि काम गर्दैन। तपाईँसँग भएको चाहिँ जलस्रोतलाई बरु चाहिँ के छ भन्दाखेरि यिनै चाहिँ त्रिदेशीय चाहिँ राष्ट्रहरूलाई चाहिँ ल आऊ न त, त्यो भनौँ भने पनि अहिले फेरि प्रविधि अर्को आइसक्यो। यो लिथियम भन्छ, यो ब्याट्री बनाउने जुन छ नि, सस्तो पनि पर्छ, टिकाउ पनि हुन्छ। अब चाहिँ जसले हाइड्रोमा लगानी गर्छन् नि, यी युग सकिए के,
भ्याइ।
युग सकिए। अब चाहिँ नयाँ नयाँ चाहिँ तपाईँको चाहिँ एडभान्स तपाईँको चाहिँ प्रविधिहरूको चाहिँ के छ भन्दाखेरि विकास भइरहेको अवस्था छ। जस्तो चाहिँ तपाईँको नाइजरबाट चाहिँ त्यो फ्रान्सले लान्छ नि युरेनियम, 80% ऊर्जा त चाहिँ तपाईँको फ्रान्सले चाहिँ त्यहाँबाट लगेको युरेनियमबाट चलाइरहेछ। भनेपछि युरेनियमका ठाउँमा अर्को केही आइदिएला, अर्को केही खोज अनुसन्धान त भइरहेछ नि। यहाँका हाम्रा जस्ता चाहिँ तपाईँको चाहिँ नि उही टन्न 84 व्यञ्जन खायो जनताको चाहिँ तपाईँको चाहिँ हाड पनि बाँकी नराख्ने घोटेर चाहिँ नि छाला मासु त सबै खाइगयो गिद्धले खाए जस्तो, अनि लास्टमा चाहिँ उही टन्न डकाएर अनि उही धुरीतिर कोरी फर्काएर बसिया पाराले चाहिँ तपाईँको चाहिँ चल्छ संसार। खोजिरहेको छ नयाँ चाहिँ अत्याधुनिक चाहिँ आवश्यकता अनुसारका चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि
अब देश कसरी बनाउनु त? तपाईँहरू राजावादीहरूसँग कुनै थट छैन, विचार छैन।
तपाईँलाई म मानहानीको मुद्दा हालिदिन्छु। कसलाई राजावादी भने तपाईँले?
राष्ट्रवादी भनौँ ल, राष्ट्रवादी ल,
राजावादीका कुरा नगर्नुहोस् मसँग।
राष्ट्रवादी त हो नि त तपाईँ।
होइन, राष्ट्रवादी अब के के वादीको कुरो, राष्ट्र चाहिँ भनेको चाहिँ अब मेरो चाहिँ राष्ट्र मेरो मातृभूमि हो। मैले चाहिँ मेरो मातृभूमिको विरुद्ध के अपराध गरेको छु? बारम्बार एउटै कुरा गर्नुहुन्छ तपाईँ।
अब दुर्गा प्रसाईले पार्टी खोल्ने रे,
खोल्यो भने जानु न त, अनि मलाई किन सुनाउनु भयो?
प्रवक्ता दिल्लीराम खनाललाई बनाउँछन् भनेर भन्छन् मान्छेहरू।
त्यसै पनि प्रवक्ता छँदैछ त, मलाई के बनाइरहनु पर्छ र? यो क्यामेरा हो, यो भनिरहनु पर्छ, जनमत सङ्ग्रह गर्नुपर्छ र?
भनेको नबनाए पनि तपाईँ दुर्गाको प्रवक्ता हो,
होइन, दुर्गाको मैले भनिरहेको छैन, मैले चाहिँ निमुखा चाहिँ जनताको चाहिँ तपाईँको चाहिँ पक्ष अनवरत भनिरहेको छु।
मुखपत्र। दुर्गाले पार्टी बनायो भने चुनाव चिन्ह चाहिँ के बनाउला?
लौरो बनायो भइगयो नि सुनको,
सुनको लौरो बनाउँछन् भनेर भन्छन् मान्छेले।
के फरक पर्छ? त्यो निर्वाचन आयोगले एप्रुभ गर्यो भने भइगयो।
दिल्लीराम खनाललाई पनि एउटा सुनको लौरो दियो भने बडा राम्रो हो।
म मगन्ते हो,
होइन, चुनाव लड्नुहोस् भनेर दिँदाखेरि त सुनको लौरो दिनु पऱ्यो।
मलाई चुनाव लड्नु नै छैन,
अरूले टिकट दिने भन्छन्, दुर्गा प्रसाईले सुनको लौरो दिने।
मलाई चाहिएकै छैन।
अस्ति प्रेस मिटमा पछाडि देख्नुहुन्थ्यो तपाईँ।
त अस्ति पछाडि देख्नु, अहिले ट्रोल सुन्नु सुन्नु,
प्रेस मिट दुर्गाले त्यत्रो प्रेस मिट गर्दा 40-50वटा क्यामेराको पछाडि को छ भन्दा दिल्लीराम खनाल।
अनि के भयो त? हुनु हुँदैन। दुर्गा प्रसाईले पत्रकार सम्मेलन गर्दाखेरि उपस्थिति हुनु भनेको चाहिँ गैर कानुनी कार्य हो भनेर चाहिँ संविधानमा लेखेको छ।
कसैको झोले होइन भने तर दुर्गाको चाहिँ झोला बोक्ने हो क्या तपाईँले?
अनि त्यहाँ झोला बोकेका देख्नुभयो?
विचारले बोक्ने हो नि।
कहाँ कहाँ बोकेका देख्नुभयो? ल दुर्गाको झोलै बोके अरे, मैले के अपराध गरेँ? तपाईँको पनि झोला बोकिरहेको छु यहाँ अहिले, के अपराध गरेको छु? त्यसो भए हुनाले
तपाईँले खालि न्यु खोल्ने बाहेक सकारात्मक कुरा कहिल्यै गरेर जान्नु भएन, होइन?
तपाईँले सकारात्मक हुने कुरा गर्नु पऱ्यो नि। अहिले दुर्गा कहाँ गइस्, दुर्गा कहाँ गइस् भन्छन्। दुर्गा चाहिँ दुर्गा कहाँ जानु चाहिँ अपराध हो भने त ठिक छ, त्यो अपराध म स्वीकार्छु, अदालतले होइन त्यो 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 होइन अहिले त्यो ट्रोल बनाएका छन्, त्यो पनि कसले थाहा छ?
होइन, हामी त बताइदिन खोजेको दुर्गाको प्रवक्ता हुन लाउनु भएछ। अब चुनाव के टिकट दुर्गाको पार्टी खोले टिकट छ, सुनको लौरो पाउने हुनुभएछ, बधाई छ तपाईँलाई भन्न खोजेको, बधाई छ तपाईँलाई भन्न खोजेको दिल्लीराम सर।
ए तेरिका, म यही अचम्म लागिरहेको छ तपाईँहरूको दरिद्र मानसिकताबाट जहिले ग्रसित के तपाईँहरू। उठ्नु नै पर्यो भने मतदाता परिचय पत्र मसँग छ, एकजना चाहिँ तपाईँको समर्थक र एकजना प्रस्तावक चाहिन्छ। ए श्रीमती यता ल्याउ ल्याउ तिम्रो चाहिँ त्यो मतदाता परिचय पत्र, ए छोरी खै नानी यता ल्याउ ल्याउ तिम्रो पनि चाहिँ त्यो मतदाता परिचय पत्र, ती भएर उठे पनि
तर भोट चाहिँ दिन्छ दिँदैन भन्ने पनि ढुक्क छैन।
ए बाबा भोट
छोरीले श्रीमतीले भोट नदिने पनि चाहिँदैन तपाईँलाई।
त्यो त उनीहरूको चाहिँ स्वतन्त्रताको कुरा हो नि। उठ्नकै लागि त्यत्रो रोइ कराई गर्नुपर्छ र?
त्यसो भए मलाई त चाहिएकै छैन, तपाईँ किन त्यो विषयमा प्रवेश गर्नुहुन्छ? सदनमा गएर के नाप्न सक्नुहुन्छ तपाईँले?
दुर्गासँग तपाईँको हिमचिम छ, राम्रो सम्बन्ध छ, त्यो हिसाबले हो।
चक्रे मिलनसँग पनि छ मेरो चिन्तान। अब के गर्नु?
देशका सबै कुख्यात अपराधीहरू तपाईँको नेरा घेराभित्र
अहिले कुन हिसाबले अपराधी भन्नुभयो? तपाईँ सब अपराध गरेको प्रमाण छ?
है, तर डनका रूपमा छ नि।
है कस्तो के ढङ्ग? विगतमा उनले के के गरे, कसो कसो गरे, त्यो अनुसारको उनले चाहिँ पटक पटक चाहिँ 14-15 वर्ष जेल बसिसकेका छन्। अहिले चाहिँ उनी दोषी थिए, उनले अपराध गरे भए चाहिँ छोड्थ्यो अदालतले? तपाईँ अदालतभन्दा माथि हो, तपाईँ कानुन र संविधानभन्दा माथि हो। भैयात कुरा गर्ने तपाईँले मसँग के भन्न खोजे? कुन हिसाबले अपराधी भन्नु तपाईँले दुर्गा प्रसाई र चक्रे मिलनलाई?
तर कानुनले त धेरै पटक लगेर उनीहरूलाई कारागारमा छोड्यो,
ए बाबा, ल कारागारमा लान्छ, अदालतले छोडिदियो त अदालतको चाहिँ फैसला के तपाईँ नमान्ने? को हो तपाईँ?
सफाइ त पाएको छैन नि अहिलेसम्म।
कसले?
दुर्गाले पाएको छैन, चक्रमिलले पाएन।
चक्रेलाई खोइ के लाग्यो त? दुर्गालाई के भयो त? दुर्गाको अपराध के?
खैर है, दुर्गाको प्रसङ्ग फरक हो। दुर्गाको प्रसङ्गमा अब डिल्लीराम खनाल प्रवक्ता,
त्यो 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 त्यसरी चाहिँ हचको पारामा कसैले प्रवक्ता भन्दैमा त्यो दुर्गालाई नै सोध्नु न।
पार्टीको नाम के हुनसक्छ?
दुर्गासँग तपाईँको पनि चिन्जान छ।
कतिले के भन्छन् भने सबभन्दा पपुलर शब्द मार्सी हो, मार्सी पार्टी रहन्छ।
त्यो मलाई मार्सी, यो पार्सी फार्सी यस्ता वाहियात कुरा नगर्नुहोस् है, मसँग समय पनि छैन। त्यसो हुनाले उनले के नाम राख्छन् दुर्गा प्रसाईले, के चुनाव चिन्ह राख्छन्, घोषणापत्र कस्तो बनाउँछन्, के गर्छन्, हामीले सल्लाह सुझावसम्म दिने हो।
हजुर, भनेपछि मार्सी पार्टी राख्ने सम्भावना छैन।
राखे हुन्छ मार्सी चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि हाम्रै चाहिँ तपाईँको चाहिँ मुलुकको उत्पादन हो धान, के फरक पर्छ?
धान राम्रो
स्वदेशी भन स्वदेशी भन चाहिँ तपाईँको सम्हाल नेपाल भनेको छ, स्वदेशी चाहिँ तपाईँको चाहिँ अन्तर्राष्ट्रिय स्तरमा ब्रान्डिङ पनि हुन्छ मार्सीको, के फरक पर्छ?
होइन, राम्रो कुरा हो। अब राजावादी एजेन्डा बोक्छन् दुर्गाले,
ए बोक्छन् बोक्दैन त्यो भविष्यले चाहिँ निर्धारण गर्ने कुरा हो।
राजाले दुर्गा छोड्यो भनेर भन्छ, दुर्गाले राजा छोड्यो भन्छ।
छोडे के हो तपाईँको घर खेत जाने जान्छ? ल दुर्गाले होइन होइन मैले चाहिँ तपाईँको प्रश्न त्यस्तै खालको आयो।
होइन, प्रश्नको उत्तर दिनुहोस् न, म व्यक्तिगत रूपमा आक्षेप नलगाउँ क्या हेर्नुहोस्।
ल दुर्गाले राजाको एजेन्डा छाडे, तपाईँको घर खेत गयो जान्दैन? ल उनले समाते अरे, ए राज संस्थाको एजेन्डा दुर्गाले समाते होइन?
तर होइन, मेरो घरखेत त गएन, तर राजाको राजा हुने सपना त गयो नि त।
पहिले मेरो कुरो सुन्नु होइन, दुर्गाले ल्याउँछन् भनेर राजा गमक्क परेर बस्यो होला नि, यस्ता वाहियात कुरातिर चाहिँ प्रवेश नगर्नुहोस् तपाईँ।
पूर्व राजाको फेरि राजा बन्ने सपना त सकियो नि। ए भनेपछि दुर्गाले ल्याउँछन् भन्ने विश्वास ज्ञानेन्द्रलाई छैन।
मलाई त छैन के कुरो गरे, दुर्गाले भित्र राष्ट्र त फाले हो र चाहिँ दुर्गाले ल्याउँछन् भने साधन हो, साध्य होइन। साधनसम्म हुन सक्छन्, फुर्ती नलाए हुन्छ। जस्तो ल दुर्गाले चाहिँ एजेन्डा छाडे, तपाईँको घर खेत गएन, ल राजाको एजेन्डा दुर्गाले समाते, तपाईँलाई युवराज त बनाइदिँदैन नि। त्यसो भए हुनाले धेरै चाहिँ हाइपोथेटिकल उसमा प्रवेश नगर्नुहोस् कि तपाईँ।
अब भने पछाडि दुर्गासँग पनि तपाईँको राम्रो त्यो अहिले बिग्रियो सम्बन्ध पछिल्लो समय।
होइन मेरो कस्तो बिग्रिनु न सप्रिनु नि, दुर्गाले मेरो चाहिँ के बिगार गरिदिएछ, मैले उनको के खाइदिएछु? साह्रो गाह्रो पऱ्यो चाहिँ केही भयो भने अहिले पनि चाहिँ तपाईँको चाहिँ अस्ति त चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि पर्नुभन्दा अगाडि धेरैको उपचार उनले गरिदिएकै हो होइन। अहिले पनि चाहिँ ए ल है के सम्बन्ध किन बिगार्नु, कोही कोहीसँग किन बिगार्नु, प्रगाढ सम्बन्ध सबैसँग राख्दै जाने हो, के बिग्रिन्छ?
रविन्द्र मिश्र, राजेन्द्र लिङ्गदेन, राजेन्द्र लिङ्गदेनले त आरोप लगाए गाडी काटेर बेचेर खानेको सन्तान होइन म, भात खानेको भनेर।
थाहा म चिन्दिनँ हजुर। ए बाबा राजनीति गर्न पैसा चाहिन्छ हो, कसैले ब्याङ्क लुटे, माओवादीहरू लुट्यौँ नै भनेको छ नि प्रचण्ड, हामीसँग चाहिँ
हो, भारतबाट गाडी चोरेर ल्याएर काटेर बेचेर खानेको सन्तान होइन भनेर यस्तो पनि बोल्छ।
एकछिन एकछिन ए ए मा ए तपाईँ वाहियात कुरा गरेर के झापाली भनेर हेर्दा तपाईँले दुर्गालाई?
कति कति दुर्वाच्य बोली, कति नमिठो बोली।
काङ्ग्रेसले चाहिँ प्लेन अपहरण गरेर चाहिँ लगेको पैसा चाहिँ तपाईँहरू कुरा नगर्ने, डकैती गरेको, अनि चाहिँ प्रचण्डहरूले ब्याङ्क लुटेको चाहिँ तपाईँहरू यहाँ कुरै नगर्ने, जाबो चाहिँ पुराना थोत्रा गाडी चाहिँ राजेन्द्रले चाहिँ बाहिर चाहिँ भारतबाट चोरेर ल्याएर बेचेको मात्रै कुरा गर्ने तपाईँहरूले लाज लाग्दैन तपाईँहरूलाई? उनीहरूका पनि कुरा गर्नुहोस् न।
होइन, हामीले गरे होइन, दुर्गाले गरे, तपाईँको नेताले
दुर्गालाई पनि सोध्नु त किन यस्तो कुरो गरे भनेर, मलाई किन सोध्नुहुन्छ?
यस्तोसम्म आरोप लगायो भन्ने कुरा।
बिचरा त्यो एउटा लिम्बूको छोरो बल्ल बल्ल चाहिँ तपाईँको चाहिँ के छ भने राप्रपाको अध्यक्ष भएको थियो, हेर त अब चोरको आरोप लगाइदियो, जाबो चाहिँ त्यो पनि गाडी चोरे अरे, ब्याङ्क चोरे, ब्याङ्क लुट्या हो, प्लेन अपहरण गरे हो।
त्यही पनि अब केही न केही त चोरेकै हो नि। चोर्ने भन्ने कुरो त खुर्सानी चोरे पनि चोरै हो, ब्याङ्क चोरे पनि चोरै हो।
ए ठुला चोरलाई चाहिँ केही नभन्ने अनि सानोलाई मात्रै भन्ने,
चोर्ने भन्ने कुरो त खुर्सानी चोरे पनि चोरै हो नि।
खै के के हो थाहा छैन मलाई। मलाई यो विषयमा त बहस गर्नु
झापाली एउटा झापाली अर्को झापालीलाई बचाउनु तपाईँहरू मरिमेट्नुहुन्छ होइन त्यो।
है। जाबो चाहिँ गाडी त पनि अमेरिकाबाट ल्याएको होइन, जर्मनबाट होइन, रसियाबाट होइन रहेछ, जापानबाट होइन रहेछ, भारतबाट चाहिँ चोरेर ल्याएको गाडी चाहिँ काटेर बेचे त बेचे नि त नि।
धन्न आज साइजालीको फेला पर्नु भएको छ र अलिअलि बोल्नु पऱ्यो।
यहाँ देशै बेचेर खानेको चाहिँ तपाईँहरू विरोध नगर्ने, धर्म बेचेर चाहिँ खानेहरूको चाहिँ विरोध नगर्ने, जनतालाई शरणार्थी नक्कली शरणार्थी बनाएर बेच्ने, जनता बेच्ने चाहिँ अपराधीहरूको बारेमा तपाईँहरू नबोल्ने। जब
अब दुर्गै बोल्न छोडिसके, हामीसम्म बोलिरहेछौँ।
नराम्रै गर्नुभएछ।
ओलीको प्रशंसा गर्न थाले दुर्गाले अहिले।
मैले के गरौँ त? यो त कस्तो हुन्छ भने नि, गर्दैन नि त, बाध्य भए। यी राजावादीको कारणले गर्दाखेरि ओलीको प्रशंसा गर्न दुर्गा बाध्य छन्। यी चाहिँ टुटे फुटेका चाहिँ एकजुट हुन नसक्ने।
किन बाध्य भयो ओलीको प्रशंसा गर्न?
अनि सुन्नु न, अब है होइन त्यो होइन है, जस्तो राज संस्थाका हामी चाहिँ पहिलेदेखिका भनेर चाहिँ जुन जुन चाहिँ क्लबहरू चाहिँ यिनीहरूले सञ्चालन गरे नि ठगहरूले, यी पातकी राजावादीहरूलाई मैले भनेको छु, मैले काङ्ग्रेस एमाले माओवादीलाई भनेको छैन, यी पातकीहरू एक त एकजुट हुनै नसक्ने हो।
हजुरबा भनेर अब गएर खुट्टा ढोक्दैन मात्रै बाँकी छ।
बल्ल बल्ल चाहिँ त्यो किसिमको चाहिँ एउटा जनमत चाहिँ तपाईँको दुर्गाले चाहिँ गराउँदै थियो। कार्यक्रम भान्ने त यिनै कथित राजावादी हुन् नि त, त्यो त मैले प्रत्यक्ष देखेको छु, त के कुरो गरेँ। अनि आफ्नैले चाहिँ तपाईँको कोखमा चाहिँ छुरी हानिसके पछाडि अनि राजा ल्याउँछौँ भन्नेले त्यो कार्यक्रम भाँडे। ओली देउवा प्रचण्ड त हामी त गणतन्त्रका मसिया हौँ भनिरहेको छ, उनीहरूलाई किन गाली गर्नु? कुकुरले तपाईँको चाहिँ गु कप्पा खान्छ, त्यसको विरोध किन गर्नुहुन्छ? गाईले गु खायो भने त विरोध गर्नुहोस् न। हो, गाई यी कथित राजावादीहरू हामी त गाई हौँ है भने गु खाए हो, त्यसको पो विरोध गर्ने हो त। अनि अरू त गणतन्त्रवादी हुन्, गु खाइरहेका थिएन, खाइरहेकालाई त के विरोध गर्ने?
हामी सभ्य भाषा प्रयोग गरौँ क्या
खाएकै होइन। मैले यो तपाईँलाई पुस्तकै दिउँला, पढ्नुहुन्छ? 2046 को कथित परिवर्तन पश्चात बेलायती प्रतिनिधिमण्डल नेपाल आयो। त्यो कुरो चाहिँ नि राजेश्वर देवकोटाको पनि कानमा पुगेछ। किसुनजी अन्तरिम प्रधानमन्त्री थिए। त्यो प्रतिनिधिमण्डलले के भन्यो भनेदेखि नेपालको चाहिँ संविधानमा किसुनजीको नेतृत्वमा हुँदै थियो नि त, धर्मनिरपेक्षता शब्द राखिदिनुहोस् है भनेर चाहिँ त्यो प्रतिनिधिमण्डलले चाहिँ भन्न आएर छन्। त्यो देवकोटाले चाहिँ सुनिसके पछाडि किसुनजीलाई गएर भेटे बालडरमा, किसुनजी यस्तो यस्तो प्रतिनिधिमण्डल आएको छन्, यसरी बेलायतीहरू यो धर्मनिरपेक्षता यो खोजिरहेका छन् है उनीहरूले भन्दा, हेर्नुहोस् देवकोटाजी, म चाहिँ यो गुखाने काम गर्दिनँ, संविधानमा म त्यो लेख्ने चेष्टा गर्दिनँ। अब प्रतिनिधिमण्डल आयो बेलायती, यसरी चाहिँ बसे आम्ने सामने, ल किसुनजी यो चाहिँ है हाम्रो तर्फबाट यो के भने थाहा छ, गाली गरेनन्, ए लेखिदिइहाल्छु नि, जा अब त्यति धर्मनिरपेक्षता लेख्न चाहिँ मलाई के गाह्रो, तर एउटा काम गर्नुपर्छ तपाईँहरूले, अनि म लेख्छु भने। के काम किसुनजी? कान टाढा पारेर, आँखा चम्किला पारेर, तपाईँहरूको संविधानमा छ धर्मनिरपेक्षता, तपाईँहरूको देशको चाहिँ संविधान, हाम्रोमा त छैन। अनि तपाईँहरूकोमा छैन भने हामीले कसरी लेख्नु? तपाईँहरूले लेख्नुहोस् न, बेलायत चाहिँ धर्मनिरपेक्षता रहनेछ, बेलायत अधिराज्य होइन भनेपछि त्यो हामी सक्दैनौँ, सक्नुहुन्न भने हामी पनि सक्दैनौँ। कसो तपाईँहरूले लेखिदिनु भयो भने प्रजातन्त्रको जननी देश होइन, प्रजातन्त्रको जननी देश बेलायतको संविधानमा पनि धर्मनिरपेक्षता लेखिएको छ, त्यो भए हुनाले हामीले पनि लेख्यौँ भनेर यहाँ भन्न पाउँछौँ। भनेपछि हिस्सा अर्कै हरिया दाँत भएर फर्केका थिए बेलायती प्रतिनिधिमण्डल र देवकोटालाई भनेको मैले चाहिँ गुखाने काम गर्दिनँ भनेको थिएँ देवकोटाले चाहिँ मैले गुखाने काम गरिनँ भने, तर
यो कसले सुनायो तपाईँलाई यो कुरा?
पुस्तकै छ त तपाईँलाई म दिइहाल्छु नि पढ्न।
खैर, आज समसामयिक विषयमा केही जटिल विषयहरूमा, राष्ट्रिय स्वाधीनताको विषयमा, सोभरेन्टीको सवालमा, लिपुलेख, कालापानी र लिम्पियाधुराको विषयमा हामीले कुराकानी गऱ्यौँ। केही राष्ट्रिय राजनीतिका विषयमा कुराकानी गऱ्यौँ, केही अभियन्ताका विषयमा पनि कुराकानी गऱ्यौँ। कुरा निकै चोटिला छन्, गहिरा छन्, केही रसिक पनि छन्। समग्र रूपमा समय दिनुभयो, आफ्ना कुरा राख्नुभयो। डिल्लीराम सरलाई धेरै धेरै धन्यवाद प्रकट गर्छु। छुट्छु, नमस्कार।
धन्यवाद सर यहाँलाई पनि धेरै धेरै।